नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी यति बेला मुलुकमा प्रमुख प्रतिपक्षी दल कति सशक्त कति कमजोर भन्ने विषयमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। केही अगाडिसम्म एमालेका नेताहरू सरकारप्रति धारे हात लगाउँदै भन्दै थिए, यो सरकारको पालामा सुशासन कतै देखेन, जताततै भ्रष्टाचारको गन्ध देखिन्छ। तर यति बेला हेर्दा नेकपा एमालेको भूमिका क्षीण हुँदै गएको हो कि भन्ने पनि आशंका देखिन्छ। एमालेको आँखाबाट यो सत्तारूढ गठबन्धन दलले यो विभिन्न काण्डहरू गरिरह्यो, त्यसलाई ढाकछोप गर्यो भनेर सरकारप्रति औँला ठडाइरहँदा त्यही काण्डमा कतै नेकपा एमाले प्रतिपक्षी दलको भूमिकामा रहँदा रहँदै पनि ऊ पनि बेरिने हो कि भनेर आशंका र अड्कलबाजी पनि भइरहेको छ। पछिल्लो सर्वोच्च अदालतको फैसलामा यो प्रष्ट देखिन्छ। झापाको गिरीबन्धु टी स्टेटमा 344 बिघा जमिनमा त्यसलाई सट्टापट्टामा तत्कालीन नेकपा एमालेको सरकार मुछिएको देखियो, उसको नियत गलत देखियो, त्यहाँ नीतिगत भ्रष्टाचार देखियो भनेर सर्वोच्च अदालतले भनिसकेपछि अब संसदमा नेकपा एमालेको प्रतिपक्षी भूमिका कस्तो देखिन्छ? ऊ छायामा बस्छ यो सत्ता गठबन्धनको या सशक्त रूपमा आफ्नो छविलाई उज्याल्याउन फेरि आफ्नो भूमिकामा देखिन्छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामी पूर्व मन्त्री समेत रहनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य दल रावलसँग यसबारेमा जान्ने प्रयास गर्नेछौँ। सङ्घमा र प्रदेशमा एमालेको रणनीतिक भूमिका अब के, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, तपाईँ आराम?
एकदम ठिक छु। नेकपा एमाले अब तपाईँ प्रदेशगत रूपमा भन्यो भने कर्णालीमा बढी एक्टिभ हुनुहुन्छ होइन?
हजुर हजुर।
एमालेको साङ्गठनिक आधार चाहिँ बलियो छ होइन प्रदेशमा केन्द्रमा हेर्दाखेरि?
जहाँ नेपाली जनता छन्, जहाँ नेपाली नागरिक छन्, त्यहाँ एमाले छ। एमाले भौतिक रूपमा मात्र छैन, एमाले चाहिँ जनताका मनमनमा नेपाली नागरिकका मनमनमा, चाहे ती देशमा बस्नुन् वा विदेशमा, आम नेपालीको मनमा नेकपा एमाले जिउँदो छ,
छ, भनेपछि साङ्गठनिक रूपमा एमालेको जग बलियो छ, भ्रष्टाचारको सञ्जालमा पनि एमालेको जग बलियो छ भन्छन् होइन?
बलियो छ। अस्ति देख्नुभयो नि, त्यो गलत हो। यदि एमाले यो देशमा हुँदैन थियो भने यी सत्ता गठबन्धन भन्ने पार्टीहरू हिजोको सरकारमा हुँदा पनि आज पनि सरकारमा छन्, यिनले देशै बेच्थ्यो होला सायद।
एमाले पनि बेच्न खोज्छ भन्छ मिलेर।
एमाले नभएको भए त देश त यति यति अप्ठ्यारोमा पर्थ्यो, राष्ट्रियताका हिसाबले पनि, सुशासनका हिसाबले पनि, विकासका हिसाबले पनि। आज नेपाली जनताहरूले त्यही भएर एमाले सम्झिन्छन्, त्यही भएर केपी ओली सम्झिन्छन्, जसले सुशासनको नमुना दिएछ, जसले विकासको चाहिँ गति लिएको छ, जसले चाहिँ लोकतन्त्रको संस्थागत विकासका निम्ति पनि अगुवाईको भूमिका खेलेको छ।
यदि एमाले नभएको भए तपाईँको विचारमा यी गठबन्धन दलले नेपालै बेच्थे?
सम्भवतः तपाईँलाई थाहा छ नि, नेपालका पानीहरू बेचेर कति फुर्ती लागेको छ। नेपालको पानी बेच्न यस्तो यो अर्थमा पाइन्छ।
पानी बेच्न पाइँदैन र? ओलीबाले पनि त पानी बेच्ने भनेकै छ नि, नेपाललाई धनी बनाउने, समृद्धि बनाउन।
नेपालको होइन, यस्तो हो, यस्तो हो, यस्तो हो। नेपालको पानीको के अरे पानीबाट उत्पादित बिजुली बेच्न पाइयो, पानीको प्रडक्ट बेच्न पाइयो, तर नेपालको स्वाधीनता र सार्वभौमिक सत्तामाथि आँच आउने गरिकन प्राकृतिक स्रोत साधन बेच्न पाइँदैन, दोहन गर्न पाइँदैन। त्यो नेपाल राष्ट्रसँग जोडिएको विषय हो नि।
त्यो त कहाँ बेच्या छ र?
फुकोट कर्णाली, मेरै कर्णालीमा हेर्नुहोस् न, फुकोट कर्णाली त्यो
के बेचे त? भारतलाई बेचे?
होइन, भारतको कम्पनीलाई चिनको कम्पनीले ल्याएको थियो होइन, त्यहाँ तोडेर प्रदेश सरकार त्यहाँ हामी बनाउँछु, कर्णालीका जनताहरू हामी बनाउँछु भन्छन् नि। नेपाली जनताले पनि बनाउन सक्छन् र नेपालको सरकारले बनाउन सक्ने हो होइन, तर होइन बनाउन सक्छन्, बन्छ, तर होइन त्यहाँ भारतलाई दिए पनि तपाईँलाई थाहा छ नि कति वर्ष भयो, 14 वर्षसम्म के बनेको छ।
अहिलेसम्म त भनेन, कहिले भन्छ अब? वर्षौँ वर्षौँ भयो। ल, कर्णाली फुकोटमा के हुनु पर्थ्यो, के भयो अहिले?
कर्णाली फुकोटमा वास्तवमा पब्लिक प्राइभेट सरकार र त्यहाँका कर्णालीवासी नेपाली जनताहरूको साझेदारीमा चाहिँ बन्नु पर्थ्यो। त्यो कुनै देशको कम्पनीलाई अमुक कम्पनीलाई दिनु जरुरी थिएन।
अब एकैछिन होइन है, तपाईँ कर्णाली प्रदेशमा 3 वर्ष त मन्त्री भएकै मान्छे होइन, अब तपाईँलाई अनुभव छ सरकारले के गर्न सक्छ के गर्न सक्दैन भनेर होइन।
हजुर हजुर हजुर
कर्णाली फुकोट यदि बन्न सक्थ्यो कर्णाली प्रदेश सरकारकै मातहतमा या केन्द्र सरकारको सरकारकै मातहतमा भने त पहिल्यै बन्थ्यो नि।
हजुर हजुर हजुर
यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको भ्रमणमा गएपछि कर्णाली फुकोट भारतको सहयोगमा बन्ने भयो।
हजुर
त्यत्तिकै खेर गइरहेको पानी अब बिजुली निकालेर निर्यात गर्ने भनेर यो सरकारले आफ्नो लक्ष्यमा र प्रगतिमा सामेल गरेको देखिन्छ होइन।
हो हो।
तर एमालेको आँखामा फेरि गलत गर्यो भनेर कसरी देख्न सके यस्तो?
यसो हेर्नुहोस् न, मैले गलत भने यसो यो अर्थमा भन्न खोज्दैछु कि त्यही अप्पर कर्णाली छ नि, 900 मेगावाटको अप्पर कर्णाली आज भारतको कम्पनी GMR कम्पनीलाई दिएको कति वर्ष भयो बन्यो? मैले भारतको कम्पनीलाई दिनु हुँदैन भने होइन, होइन, किनभने कुनै पनि कम्पनी चाहिँ मल्टिनेसनल कम्पनीहरू आएर हाम्रो देशमा काम गर्न सक्छन्, त्यो हाम्रो संविधानले पनि छुट दिएको छ। हामी चाहिँ इन्टरनेसनल साझेदारी गरेर अगाडि बढ्न चाहन्छौँ, ग्लोबल पार्टनरसिपमा हामी चाहिँ विश्वास गर्छौँ। त्यो मैले चाहिँ भारतको सरकार, भारतको कम्पनीको विरोध होइन, तर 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 होइन, हाम्रा छिमेकीहरूको विरोध हामी किन गर्ने, होइन?
एमाले भारतको त विरोध गर्नै सक्दैन नि।
हाम्रो राष्ट्रमाथि केही आघात पुग्छ, हाम्रो राष्ट्रियतामाथि आँच आउँछ भने हामी विरोध, कसैको पनि विरोध गर्छौँ।
महाकाली सन्धि त उदाहरणै छ नि मन्त्रीज्यू,
अन्यथा होइन, अन्यथा हाम्रा लागि दक्षिणको भारत हाम्रो छिमेकी मुलुक, हाम्रो मित्र राष्ट्र, उत्तरको चीन हाम्रो छिमेकी राष्ट्र, मित्र मुलुक, अनि यी दुइटैको जुन उन्नति गरेका छन्, यी दुइटैले आर्थिक विकास गरेका छन्, यी दुइटैको चाहिँ हामीले समान दूरीको चाहिँ पार्टनरसिप गरेर, साझेदारी गरेर हामीले चाहिँ लाभ लिनुपर्छ।
त्यो सैद्धान्तिक कुरा भयो। तपाईँ पनि अब 3 वर्षको मन्त्रीको अनुभवै छ, केन्द्र सरकार यहाँको पार्टी त पटक पटक छँदैछ होइन।
हो हो हजुर,
तपाईँले कर्णाली फुडकोर्ट भारतलाई दिएर यो सरकारले गलत गरियो भन्दाखेरि 30 वर्ष अगाडिको महाकाली नदीलाई सम्झिनुहोस् त, भारतलाई दिने कि नदिने भनेर एमाले भित्र विरोध हुँदा पार्टी फुटाएर पनि भारतलाई दिनुपर्छ भनेर महाकाली नदी भारतलाई सुम्पेकै हो।
होइन त्यो यस्तो हो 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 दुर्भाग्य भयो, दुर्भाग्य भयो। त्यतिखेर पार्टी फुट्यो, त्यही केसलाई लिएर पार्टी पनि दुईटा भयो होइन, र त्यही दुईटा पार्टी भएको हुनाले देशले आज दुर्भाग्य भोग्नु पर्यो। यदि त्यतिखेर पार्टी एमाले फुट्दैन थियो भने, देशी विदेशी शक्तिहरू लाग्दैन थियो भने, एमाले सग्लो हुन्थ्यो भने आज यो देशमा चाहिँ यो जनयुद्ध नामको कथित युद्ध हुँदैन थियो, अशान्ति हुँदैन थियो, देशले ठुलो विकासको गति लिन्थ्यो। राजा ज्ञानेन्द्रको त्यो तत्कालीन राजा ज्ञानेन्द्रले तानाशाह लाद्न जो यो देशमा खोजे, लोकतन्त्रमाथि लात हान्न खोजे, यस्ता हरकत पनि गर्न सक्दैन थिए र यो देशमा लोकतन्त्र संस्थागत विकास, लोकतन्त्रको संस्थागत विकास भइसकेको हुने थियो। यो देशले विकास र समृद्धिको ठुलो फड्को मारिसक्ने हुने थियो।
अब त्यति बेला पनि एमाले थियो, त्यति बेला पनि एमाले थियो, अहिले पनि एमाले थियो, परिवर्तन चाहिँ कहाँ आयो त?
वास्तवमा दुर्भाग्य भयो त्यतिखेर एमाले फुट्नु भनेको दुर्भाग्य हो नि। परिवर्तन छ नि। उत्तर दक्षिणका कोरिडोर कसले बनायो? नेकपा एमालेको नेतृत्वले बनायो। पूर्व पश्चिम लोकमार्ग चाहिँ महेन्द्र राजमार्ग बाहेकका पूर्व पश्चिमको अस्ति हामीले चिया भन्ज्याङ जुन अभियान सञ्चालन गऱ्यौँ नि, मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग कसले बनायो होइन?
घोषणा मात्रै गरे त हो, एमाले बनायो,
हिमालको ग्रेट ट्रेलको कल्पना कसले गर्यो होइन?
कल्पना गर्यो, बन्यो त, बन्यो कि बनेन?
ठुलो मेगा तपाईँको अप्पर तामाकोसीको ठुलो हाइड्रो पावर कसको नेतृत्वमा, कसले शिलान्यास गरेर कसले सम्पन्न गर्यो भनेपछि यो देशमा सामाजिक सुरक्षाका कामहरू कसले गर्यो होइन?
एमाले
यो देशमा यो तपाईँको यो लाइफ साइकल, मान्छेको लाइफ साइकलसँग जोडिने गरी बालबच्चादेखि लिएर वृद्ध वृद्धासम्मको लागि सामाजिक सुरक्षाको व्यवस्था कसले गर्यो? नेकपा एमाले गर्यो।
त्यो हरेक सरकारले निरन्तर रूपमा गर्दै आएका छन् आफ्नो कालखण्डमा।
गर्वका साथ होइन, त्यो त अरूले त सपोर्ट त गर्नै पर्यो नि। वृद्ध वृद्धलाई दिएको सामाजिक सुरक्षा भत्ता हटाओस् त, कसैले हटाओस् त?
भनेपछि यहाँको नजरमा एमाले तत्कालीन सरकारमा रहँदा जति गरेका छ, पछिल्ला बनेका प्रचण्ड देउबा कुनै सरकारले गरेका छैन।
त्यो त कल्पनै गर्न सकिँदैन, कल्पनै गर्न सकिँदैन।
अब एकैछिन है त,
फेरि पनि एमाले नभइकन यो देश बन्दैन र बन्ने स्थिति पनि देखिएन नि त, आज त त्यही देखियो नि।
तपाईँ यसरी सपना देखिरहनु भएको छ, तर एमाले प्रतिपक्षी दलमा रहँदै अब गनाउने भयो भनेर सङ्केत देखियो भन्न थालिसके सत्तारूढ गठबन्धनले।
हजुर, अनि त्यो त गठबन्धनका कथित मान्छेहरूले भन्छन्, कसरी गनाएको छ हेर्नुहोस् न। भने नि यो देशमा त पार्टी रहँदैनन् क्या, रहेनन् क्या भन्दै थिए नि। अस्ति हाम्रो चाहिँ झुलाघाटदेखि चिया भन्ज्याङमा हजारौँ लाखौँ जनताको सहभागिता देखेनन्? एमाले प्रतिको त्यो एमालेका अध्यक्ष केपी ओलीप्रतिको जुन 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 खालको चाहिँ त्यो जनताहरूको माया, म आफै पनि सहभागी थिएँ कर्णालीको पार्टमा। राति राति जनताहरू बच्चा काखमा लिएर आमाहरू होइन दिदीबहिनीहरू केपी ओली जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद भनेर चाहिँ नारा लगाएर हिँडिरहेको थिए, बाटोमा हिँडिरहेको थिए।
ठिक छ, त्यो भ्रमणको हामीले बनाइसक्यौँ।
हजुर
यता सिंहदरबार आसपासमा, विमानस्थल आसपासमा के के भइरहेको थियो, एमाले चाहिँ छेउकुना खोजेर महाकाली मेची भनेर यात्रामा गयो।
हजुर, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको यहाँ अहिले जुन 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 यो गठबन्धन भन्ने सरकार छ नि, अहिले बनाइएको सरकार, कसैले बनाइएको सरकार, कसैको बाउरे सरकार के यो होइन?
भ्रष्टाचारको काण्डहरू धमाधम आइरहेको थियो, एमालेकै सहयोगमा बनाएको थियो नि।
होइन, कसैको बाउरे सरकार यो। पछिल्लो कालमा कसैको बाउरे बाउरे भन्ने बुझिन्छ बुझिँदैन होइन?
फेरि बुझाइदिनुहोस् त के भने।
बाउरे भने कस्तो भने अब यो ठ्याक्कै यसलाई के भन्ने, यो हाम्रोतिर बिहान खाना दिन्छन्, बेलुका खाना दिन्छन्, ल यति काम गरिदिनु भन्छन् होइन? यति काम गरिदिनु भनेर कोही अदृश्य शक्तिले बनाएको यो सरकारले राष्ट्रहितका काम गर्छ भन्ने विश्वास नेपाली जनताले गरेका छैनन्।
तपाईँ त
अनि त्यसैको तोडमोड के गर्दैछ भने एमाले यसो गर्यो भनेर चाहिँ तेर्स्याउने काम गर्दैछ। यदि एमालेको प्रतिपक्षीय भूमिका गतिशील र रचनात्मक यो संसदमा हुँदैन थियो भने, सातै प्रदेश सभामा हुँदैन थियो भने, स्थानीय तहमा हुँदैन थियो भने, एमाले हुन्थेन भने अझ योभन्दा ठुला ठुला काण्ड यो सरकारले घटाउने थियो। राष्ट्रियता पनि यो राष्ट्र चाहिँ, यो राष्ट्र सम्भवतः यो पानी सानी ठेक्कामा दिने कुरा त भइहाल्यो नै, देशै ठेक्कामा दिन पनि पछि नपर्ने जस्तो सरकार यो देशमा छ।
एमालेका यो त यहाँले त गम्भीर आरोपै लगाउनु भयो।
आरोप होइन, नेपाली जनताले त्यही भनेको छ नि।
सत्ता छोड्नु पर्दाको पीडा यहाँको अनुहारमा देखियो।
त्यस्तो होइन, त्यस्तो होइन। सत्ता हामीले नेकपा एमाले के बुझिएको छ भने नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्छ, जनताले हामीलाई सत्तामा लिए सत्ता चलाउँछौँ, जनताका पक्षमा, यो राष्ट्रका पक्षमा काम गर्छौँ।
सैद्धान्तिक कुरा हो यो।
जनताले प्रतिपक्षमा बस्छौँ भने हामी प्रतिपक्षमा बस्छौँ र रचनात्मक भूमिका खेल्छौँ। सत्ताले गलत गरेका कुराहरू गलत भन्छौँ, देश र राष्ट्रको पक्षमा वकालत गर्छौँ। हाम्रो भूमिका यही हो।
तर अहिले तपाईँलाई प्रतिपक्षी दलको भूमिकामा देखिन एमालेलाई कठिन भइरहेको छ नि, चाहे केन्द्रको संसदमा हेरौँ, चाहे प्रदेशका संसदहरूमा, चाहे केन्द्रको सरकारलाई हेरौँ, चाहे प्रदेशको सरकारहरूलाई हेरौँ, अहिले मुख दर्शक बाहेक केही छ एमाले?
छैन छैन, प्रतिपक्ष होइन, गलत गलत। यो कुरा अनि यो कुरा नेपाली जनताले कसरी बुझेका छन्? म त भर्खरै गाउँबाट आएँ नि, मेरो अत्यन्त दूरदराजको गाउँबाट म घुमेर आएको छु नि। त्यहाँका जनता पनि अहिले के भन्छ भने यदि एमाले संसदभित्र थिएन भने, संसदमा प्रतिपक्ष हुँदैन थियो भने यो सरकारले त यति अगतिला काम गर्थ्यो, विकास त गरेन गरेन, देशका हजारौँ लाखौँ युवाहरू चाहिँ पलायन हुँदै बाहिर जान थाले, देशको अर्थतन्त्र यहाँ पुगिसक्यो, अर्थतन्त्र अत्यन्तै धराशायी हुँदै यहाँ पुगेको छ होइन। सटरहरू 50% सटरहरू बन्द भए, उद्योगिक व्यवसायीहरू सब विचार विचलनमा छन्।
अनि के माओवादी र काङ्ग्रेसले बन्द गरे हो त यो सटर र पसलहरू?
ब्याङ्कले यो गठबन्धनले गर्यो नि त, गठबन्धनले गर्यो, यी हिजो यिनीहरूका हरकतले गर्यो। माओवादीले के भने हो? 10 वर्षको जनयुद्ध, कथित जनयुद्धमा माओवादीले के भनेको थियो? आमूल परिवर्तन कहाँ कहाँ सपना देखाएको थियो। आज त्यही माओवादी लडेका बिचरा घाइते अपङ्गले औषधि उपचार पाएका छैनन्। हजारौँ त्यो जुन कथित जनयुद्ध लडेका मान्छे युवाहरू आज त्यो कति तापक्रमको खाडीमा चाहिँ 50 डिग्री 53 डिग्रीको खाडीको तापक्रममा काम गरिरहेछन्, मजदुरी गरिरहेछन्।
एमाले सरकारमा हुँदा
तिमी माथि मात्र, नेपाली जनतामाथि मात्र न्याय होइन कि ती आफ्ना कार्यकर्ता माथि पनि न्याय गर्न सकेन।
यहाँले त गजबै भन्नुभयो कि एमाले सरकारमा रहँदा चाहिँ युवाहरू विदेश जान रोकिया थियो, स्वदेशमै रोजगार पाएका थिए।
हो, धेरै कम प्रतिशत थियो, धेरै कम प्रतिशत थियो।
एमालेको पालोमा देशमा के उद्योग धन्दा खोलेका थिए?
यहाँ जस्तो अत्यन्त सिनियर जर्नलिस्टले म अनुरोध गर्न चाहन्छु, अध्ययन गरेर हेर्नुहोस्, नेकपा एमालेको सरकार हुँदाखेरि, नेकपा एमालेको नेतृत्वमा सरकार हुँदाखेरि कति प्रतिशत युवाहरू चाहिँ विदेश गएका थिए, अहिलेको गठबन्धन सरकार हुँदाखेरि कति प्रतिशत युवाहरू चाहिँ दिनको दिन पलायन हुँदैछन्, त्यो चाहिँ हेर्दा म अनुरोध गर्न चाहन्छु।
के के उद्योग खोले? अब एकछिन है त,
उद्योगका कुरा गर्दाखेरि यस्तो हो।
ल अध्ययनकै कुरा ल पाउनुहोस्।
हजुर
तपाईँ मन्त्री पनि भएको, तपाईँको पार्टी सरकारमा पनि भएको, यो सरकारको पालामा केही खोलेन।
हजुर
यो सरकारभन्दा अघिल्लोमा एमाले सरकार या काङ्ग्रेस सरकार, त्योभन्दा अगाडिको सरकारको कुराहरू होइन।
हजुर हजुर हजुर
बिचको एमाले कालमा तपाईँहरू भन्दै हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी ओली 3 वर्षभन्दा बढी प्रधानमन्त्री हुँदाखेरि देशमा के उद्योग धन्दा त्यस्तो खोल्यो जुन बेला तपाईँको अध्ययनअनुसार आँकडाले चाहिँ युवाहरू विदेश पलायन हुनुबाट रोके, स्वदेशमै रोजगारको अवसर सिर्जना भयो।
हो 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 यस्तो थियो।
के खोल्यो?
त्यतिखेर कस्तो थियो भने विकासले गति लिएको थियो होइन, पुँजीगत खर्च अत्यन्त राम्रो भएको थियो, त्यहाँ चाहिँ रोजगार पाएका थिए, रोजगार पाएका युवाहरूले रोजगारी पाएका थिए, विदेश जाँदैन थिए।
के सडक सफा गर्ने?
आज पनि गाउँ गएर सोध्नुहोस्, युवाहरू किन इन्डिया गए, त्यतातिर बढी इन्डिया जाने चलन छ नि, किन गए भन्दा गाउँमा कामै छैन, विकासै छैन, के गरेर खाने होइन। त्यतिखेर कमसेकम विकास, भौतिक विकास भएको थियो कि पुँजीगत खर्च चाहिँ वृद्धि भएको थियो, त्यसमा चाहिँ युवाहरू इङ्गेज थिए। एक छैन नि, छैन नि।
अहिले चाहिँ के पुँजीगत खर्च हुनै सकेन?
कर्णाली प्रदेश सरकारको हेर्नु न, अस्ति मैले 2 हप्ता अगाडि सुन्दै थिएँ 13% खर्च। सङ्घीय सरकारको हेर्नुहोस्, मेरो विचारमा मैले ठ्याक्कै प्रतिशत मात्रै याद गरिनँ, धेरै न्यून खर्च होइन, धेरै न्यून खर्च।
त्यस्तै
आर्थिक वर्ष सकिन लाग्दा पनि विकास खर्च नहुनु, पुँजीगत खर्च नहुनु, अर्थतन्त्रले लय नसमान्नु भने त गठबन्धनको त सत्ता सत्ता सत्तादेखि सत्ता बाहेक अरू केही छ? देशको समृद्धि विकास, देशलाई चाहिँ राम्रो बनाउने, यो चाहिँ एउटा ग्लोबल्ली चाहिँ एकदमै सगरमाथा भएको देश, बुद्ध जन्मेको देश, त्यो देश संसारभरि चिनाउने गरी बनाउँछु भन्ने कहीँ सपना छ? छैन।
अब एमालेमा चाहिँ त्यो सपना छ।
परिवारलाई कसरी बनाउने, आफ्ना कार्यकर्तालाई कसरी भरण पोषण गर्ने बाहेकको कल्पना चाहिँ यो गठबन्धनसँग छैन, गठबन्धनमा आबद्ध दलहरूसँग पनि छैन।
यो त अलि बढी नै भयो।
होइन, बढी होइन, एकदम
युवा नेता पनि यस्तो आरोप प्रत्यारोपमा मात्रै लाग्ने।
यथार्थ त्यही हो। यथार्थ
अहिले यहाँ एमालेको कोही अर्को प्रतिनिधि भए त, अहिले काङ्ग्रेसको अथवा माओवादी भए त तपाईँसँग झगडा पर्ने रहेछ,
म फेस गर्थेँ नि, होइन, म फेस होइन, के झगडा गर्नु छ र? साथीहरू, मेरा तमाम साथीहरू काङ्ग्रेस हुनुहुन्छ, मेरा तमाम माओवादी साथीहरू हुनुहुन्छ होइन, उहाँहरू आफै भन्नुहुन्छ भने यो त गठबन्धन बर्बाद भयो, एकातिर हाम्रो पार्टी सकिन लाग्यो, यिनीहरूले काम नगर्ने भए होइन, तल तल हाम्रो पार्टी सकिन लागे, प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको पार्टीमा प्रवेश गरिरहेछन् मान्छे भन्छन् त, उनीहरू आफै भन्छन् त।
केही गर्दै गरेन। ल ठिक छ। भनेपछि तपाईँले माओवादीका नेताहरूसँग कुरा गर्दाखेरि, समकालीनहरूसँग कुरा गर्दाखेरि उनीहरू के सत्तामा भएर पनि माओवादी चाहिँ क्षीण हुँदै गयो भनेर चिन्ता व्यक्त गर्छन्?
हजुर, एकदम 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 मलाई जिम्मेवार नेताले भनेका छन्, कर्णालीका के यो देशका माओवादीका जिम्मेवार नेता साथीहरूले होइन, नामै त नभनौँ फेरि कारवाहीमा पर्नु होला उहाँहरू होइन, मलाई के भन्छन् भने हामी यो गठबन्धन भन्दा भन्दा सत्ता भन्दा भन्दा बर्बाद भयो होइन, हाम्रो पार्टी सकिन लाग्यो, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, हाम्रा कार्यकर्ताहरू तपाईँहरूका प्रवेश गर्छन्, यो के भइरहेछ यो देशमा, हामी त डुब्यौँ भन्छन्, आफै साथीहरू स्वीकार्छ।
यो कर्णालीतिरको कुरा कि के भन्छन्? तपाईँले नाम लिन डराउनु भयो, म नामै लिएर भनिदिन्छु है बरु।
हजुर
मैले पनि तपाईँले भनेको आशयमै कुरा गरेको थिएँ।
हो,
नेकपा माओवादी केन्द्रको महासचिव देव गुरुङसँग पनि कुरा गरेँ, उपाध्यक्ष पम्पा भूषाल लगायत अन्यहरूसँग पनि कुरा गरेँ।
हजुर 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 हजुर
तपाईँहरूलाई सत्तामा जाँदा घाटा छ कि नाफा छ भन्दाखेरि हामीलाई सत्तामा गएर कुनै घाटा छैन, हामीलाई नाफा नै भएको छ, चुनावमा दिएका आश्वासनहरू सरकारमा गएर त्यसलाई पुरा गर्ने अवसर पाएका छौँ, त्यसकारण घाटा छैन भनेर देव गुरुङ पम्फा भूषालहरूले भनिरहेको छ।
हो
तपाईँलाई कुन नेताले भने सत्तामा गएर माओवादीलाई घाटा भयो भनेर?
हो हो, उहाँहरूले जागिर खानु भएको छ, त्यति नाफा गर्नुभयो होला, जागिर खानु भएको छ। तल कार्यकर्तालाई आश्वासन बाँडेर सरकार छ हाम्रो, तिमी यसो गर भनेर कुशासन गरेर होइन, त्यो तपाईँको कानुनलाई हातमा लिएर अनावश्यक संरक्षण गरेर मात्र अलिअलि कार्यकर्ता जोगाउनु भएको छ, त्यति मात्रै हो उहाँहरूको काम भने। सत्तामा गएर फाइदा त्यही हो, यो राष्ट्रका लागि ल एउटा सिनको भाँचेर दुई गरेको छ भन्ने छैन।
मैले कर्णालीकै एकजना नेता अहिले सङ्घमा पनि ऊर्जा मन्त्री हुनुभएको शक्ति बस्नेतसँग पनि कुरा गरेको थिएँ, तपाईँ पनि कर्णालीकै हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो अहिले हामी आएपछि छलाङ मार्ने गरी काम भएको छ, अबको केही समयपछि हेर्नुहोस् हामी पानी बेचेर मुलुकलाई समृद्धि बनाउँछौँ, अन्य विकासका आयोजनाहरू पनि तीव्र गतिमा बढाइरहेछौँ भनेर उहाँहरूले दाबी गर्नुभएको छ। तपाईँले लगाएको चस्माले केही नगरेको देख्ने, अर्का नेताहरूले गरेको सबै रामराज्य आउला जस्तो देख्ने, किन यो विरोधाभास?
हो, त्यो त लात सोध्ने कुरा मात्रै उहाँहरूको। शक्ति बस्नेत म आफै चिन्छु होइन, हाम्रो कर्णालीकै नेता हुनुहुन्छ उहाँ, म व्यक्तिहरूमा श्रद्धा छ, उहाँप्रति केही मेरो भन्नु छैन, तर उहाँले सञ्चालन गरेको मन्त्रालयले गर्यो काम के काम गरेको छ? ऊर्जा मन्त्रालयले यो देशमा के काम गर्यो होइन?
तपाईँले अघि सटरहरू बजारका सटरहरू सबै बन्द हुँदैछ भन्नुहुन्थ्यो नि,
उहाँको प्रचण्डको सरकारले के काम गर्यो कि दिनौँ दिन लाखौँ जनता के अरे नागरिकहरू चाहिँ युवाहरू विदेशी छन्। हेर्नुहोस्, नेपालमा पपुलेसनले अहिले भर्खरैको लेटेस्ट यो जुन पपुलेसन हामीले सेन्सस गऱ्यौँ नि, त्यसमा चाहिँ युवाहरूको प्रतिशत उल्लेख्य छ। देशले विकास गर्ने बेला छ यो।
छ 40% बढी छ।
अब 10 वर्षपछि, अब चाहिँ 20 वर्षपछि ती युवाहरू त बुढा हुँदै जान्छन् होइन, बुढा बुढाको देश हुन्छ, अनि यो देशमा विकास कसले गर्छ? विकास गर्ने पपुलेसन भएको बेला, यस्तो राम्रो अवसर भएको बेला यस्तो नालायक सरकार हुन्छ यो देशमा। यस्तो नालायक सरकार जो इतिहासमै छैन, हामीले कहिले देखेनौँ नि, फेरि पनि देख्नेवाला छैनौँ, नदेखाउँ, देख्नु नपरोस्।
तपाईँ भन्नको लागि भनिरहनु भएको छ कि साँच्चीकै ब्रह्मले नै त्यही भनिरहेछ?
बर्माले त्यही भन्छ नि, म त नागरिक पनि त हुँ नि, म एउटा पार्टीको कुरा मात्र गरेको छैन, नागरिक पनि हुँ।
तर शक्ति बस्नेतको
नागरिकको नाताले एकदम एकजना नेपाली नागरिकको नाताले पनि म अहिले आएको ट्याक्सी एउटा चढेर आएको थिएँ, त्यो ट्याक्सीको ड्राइभर भाइले पनि त्यही भन्नुहुन्थ्यो, मैले त सिकाएको थिएन नि, त्यही भने यो त बर्बाद भयो, यो ट्याक्सी छोडेर म त विदेश जानुपर्ने भयो, काम केही पनि छैन, यो सरकार त यो अब उनले त के शब्द पनि भनेको थिए, म त्यो नबनाउँ यहाँ होइन।
एउटा सचेत राजनीतिज्ञ पनि हो, सक्रिय राजनीतिज्ञ पनि हो। के भने माओवादीको सरकारमा केही गरी खान पाइएन भन्छन्। अब म राम्रो कुरा चाहिँ गर्छु तपाईँलाई।
हो
तपाईँले आदर्श मानेकै व्यक्ति हुनुहुँदो रहेछ, तपाईँको कर्णालीकै नेता शक्तिबहादुर बस्नेत अहिले मन्त्री पनि हुनुहुन्छ।
हजुर, हो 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 हो
मैले यही कुरा भनेको थिएँ, तपाईँले अगाडि भने जस्तै देशका पसल बजारका सटरहरू बन्द हुन्छन्, आर्थिक मन्दी बढिरहेछ, अब के मुलुक टाट पल्टिन लाग्यो भन्ने तपाईँको आशयको थियो होइन? युवाहरू विदेश, मैले यही कुरा उहाँलाई सोधेको होइन,
एकदम हेर्नुहोस् न, कुनै पनि सूचक चाहिँ पोजिटिभ छैन। आर्थिक मन्दी यस्तो छ, आर्थिक अवस्था यस्तो सुधार उन्मुख छैन। एक, युवाहरू पलायन हुँदै दिनको दिन विदेश गइरहेछ।
त्यो त हिजो पनि थियो आज पनि थियो, अहिले त पपुलेसन पनि बढिरहेछ नि,
दुई, होइन हिजोभन्दा धेरै बढ्यो नि त, बढ्यो नि होइन, पपुलेसनको कुरा होइन, पपुलेसनको कुरा होइन, मान्छे काम नपाएर जान थाले, आर्थिक मन्दीका कारण जान थाले होइन, उद्योग धन्दाहरू बन्द हुन थाले।
अहिले त अवसरको खोजी पनि हो नि। देशमा तपाईँहरूले राम्रो शिक्षा पाउने वातावरण बनाउन सक्नु भएन, त्यसकारण स्कुल कलेज छोड्दै पनि उनीहरू पढ्नको लागि पनि विदेश गइरहेछन्।
हो, यस हो, त्यहाँनिर हामी सबै भागी छौँ है। फेरि एजुकेसन राम्रो, एजुकेसन सिस्टम राम्रो दिन सकेको भए, मान्छेले गरी खाने चाहिँ नागरिक बनाउन पाएको भए होइन, यसरी हुँदैन थियो होला। त्यो सही कुरा हो, त्यसमा हामी पनि जिम्मा लिन्छौँ, अर्कालाई मात्र दोष दिनु पनि छैन। हामी हुँदा पनि अरूभन्दा त राम्रो गर्न खोज्यौँ, तर पनि जति गर्नु पर्थ्यो नागरिकका लागि गर्न सकेनौँ होला, शिक्षाको हिसाबमा हेर्दाखेरि, शिक्षाको कुरा गर्दाखेरि। अर्को कुरा, शक्ति बस्नेत अथवा कोही अर्को बस्नेत, उहाँहरूले केही व्यक्तिगत प्रगतिहरू गर्नुभयो होला, मैले पनि अलिअलि मिडियामा देख्दै थिएँ। उहाँहरूका परिवारले, उहाँहरूका चाहिँ इष्टमित्रहरूले, उहाँहरूका केही सर्टेन उहाँका नजिक हुने कार्यकर्ताहरूले केही आर्थिक प्रगतिहरू गरे होला, तर देशका लागि शक्ति बस्नेतको मन्त्रालयले पनि केही गरेको देखिँदैन, प्रचण्डको सरकारले पनि केही गरेको देखिँदैन। भनेपछि उहाँले फुर्ती नलाए हुन्छ, सक्नुहुन्छ भने हामीले सकेनौँ, यो देश सक्नेहरूले जिम्मा ल्याऊ भने हुन्छ कि? अनावश्यक देशलाई चाहिँ यस्तो अन्यलतामा राख्नुभन्दा यदि देशप्रति माया छ, यी जनताहरूप्रति माया छ भने उहाँले कान समातेर छोडिदिए हुन्छ।
सरकारको नेतृत्व ओलीलाई बुझाइदिए हुन्छ,
ओली त यो राष्ट्रमा गर्न सक्ने व्यक्ति, अलिकति दूरदृष्टि भएको, अलिकति शक्तिशाली, अलिकति जनताले विश्वास गरेका नेतै ओली छन् त, अनि अर्कोलाई बुझाउनुहुन्छ।
त्यही भएर सत्ता
देउवालाई बुझाउँ, 5 पटक हुनुभयो, देशका लागि केही पनि गरेको अवस्था छैन, उहाँ बुढो पनि भइसक्नुभयो होइन, उमेरले पनि एकदम पाको भइसक्नुभयो, उहाँबाट आशा गर्ने ठाउँ छैन।
ओली चाहिँ तरुणै हुनुहुन्छ।
होइन, ओलीको इच्छा शक्ति छ नि, उमेरले पनि चाहिँ तपाईँको देउवाभन्दा निकै बालकै हो होइन, उहाँ त 78 80मा पुग्नुभयो, उहाँ त 72 वर्ष त हुनुभयो नि। तर इच्छा शक्ति भन्ने हो भने तपाईँ र मेरो उमेरको भन्दा अझै कान्छो जस्तो इच्छा शक्ति, will power छ नि। केपी ओलीको भिजन र will power हेर्ने हो भने यो देशका लागि आवश्यक फिट नेता केपी ओली।
कति अन्धभक्त भएको तपाईँ पनि,
त्यस्तो होइन, त्यस्तो होइन। नागरिकले भन्छन् भने, विपक्षी पार्टीका दलका कार्यकर्ताहरूले, विद्यार्थी युवाहरूले भन्छन्,
तपाईँले मात्रै होइन।
मैले मात्र कहाँ भने अरू यो।
तर ओली बालाई तपाईँले यति प्रशंसा गरिरहँदा छ नि, ओली बाले यो गिरीबन्धु टी स्टेट प्रकरणको यो 344 बिघा झापाको जमिन किन सट्टापट्टा गरेर बिक्री गर्न खोजे?
हजुर हजुर हजुर, यस्तो हुन्छ, हेर्नुहोस्, यस्तो हुन्छ, यस्तो हुन्छ,
उनी त भ्रष्टाचार विरुद्धमा पनि बोलिरहने मान्छे, तपाईँहरू जस्तो युवालाई पनि अगाडि ल्याइरहने मान्छे, यो गिरीबन्धु टी स्टेट प्रकरणमा किन मुछिए भन्ने त आयो नि प्रश्न।
हो एकदम यस्तो हुन्छ, यस्तो हुन्छ। अब सम्मानित अदालतप्रति हाम्रो पार्टी, हामी त रुल अफ ल मान्ने पार्टीको नाताले सम्मानित अदालतले के निर्णय गर्यो त्यसप्रति हामीले मान्नुपर्ने हुन्छ। अदालतको निर्णयलाई हाम्रो सरकार दुनियाँमै नभएको संसदीय अभ्यासमा संसदले हो नि त प्रधानमन्त्री बनाउने हो कि होइन भन्नुहोस् त? दुनियाँमा प्रधानमन्त्री संसदले बनाउनु पर्ने, अदालतले बनाउने? अदालत
तर संसदले बनाएको प्रधानमन्त्री ओलीले त गिरीबन्धु टी स्टेटमा गलत गर्यो भनेर सर्वोच्चले त निर्णय नै खारेज गरिदियो नि।
होइन, अदालत। मैले यो कुरा आउँदैछु, म आउँदैछु। कार्यकारीले कतिपय कुराहरू गर्न सक्छन्, कार्यकारीले गरेका कुराहरू चेक एन्ड ब्यालेन्सको सिस्टम पनि हो। न्यायपालिका छ, संसद छ, होइन, व्यवस्थापिका छ, कार्यपालिका छ। कार्यपालिकाले कहिलेकाहीँ कमजोरी गरेछ भने न्यायपालिकाले न्याय दिन सक्छ, त्यसमा दुई मत भएन, होइन, दिन पनि सक्छ। तर मलाई लाग्छ यो न्यायपालिका, हाम्रो न्यायपालिका कस्तो न्यायपालिका भने संसदको काम पनि त आफै गर्यो नि। कमरेड केपी ओलीको जननिर्वाचित जनताको अत्यन्त लोकप्रिय प्रधानमन्त्रीलाई अपदस्थ गरेर, सरकारलाई अपदस्थ गरेर अदालतबाट प्रधानमन्त्री नियुक्त गर्ने अदालतले त्यो टी बन्धु स्टेटमा पनि अत्यन्त गतिले फैसला गर्यो होला, साँच्चैको तलको रियालिटी बुझेर फैसला गर्यो भन्ने भन्न सकिन्छ र? कहीँ छ र त्यस्तो केही छ र?
ओलीको संसद विघटन चाहिँ सही थियो त?
संसद विघटन त संसद पार्टीमा कामै गर्न नदिएपछि उहाँको दृष्टिकोण चाहिँ देश बनाउने हो, एकदम स्थिर पार्टी, गतिशील पार्टीका माध्यमबाट गतिशील सरकार चलाउने चाहिँ उहाँको लक्ष्य थियो। तर पार्टीभित्र गर्न दिएन, लोभी पापीहरू धेरै जन्मे, गर्न नदिएपछि फ्रेस म्यान्डेटमा जाउँ न त, एकछिन फेरि फ्रेस म्यान्डेटमा जाउँ, जनता के भन्दो रहेछन् त्यही अनुसार चलाउन भन्नुभयो उहाँले।
अनि
त्यो त
पार्टीभित्रको झगडालाई संसदमा विघटन गर्नु गलत थियो नि त त्यति बेला।
अनि पार्टीभित्र कामै गर्न नदिए के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँको टेलिभिजनमा यहाँका साथीहरूले कामै गर्न पाउनु भएन भने अनि यहाँको चाहिँ त ओनरले के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नु त? टेलिभिजन विघटन गर्नु पर्दैन।
नेतृत्व फेर्ने हो
नेतृत्व फेर्ने एउटा हुन्छ, अर्को नेतृत्व आउँदा पनि त केपी ओलीलाई काम गर्न नदिनेहरू अर्को नेतृत्वलाई गर्न दिन्थे।
भनेपछि ओलीले त्यो गर्दा चाहिँ ठिकै थियो। अहिले ओलीको सरकारको पालामा भएको 344 बिघा जमिन गलत नियतले यो संस्थागत नीतिगत भ्रष्टाचारको उद्देश्य देखिन्छ भनेर सर्वोच्चले त फैसला गर्यो।
नियत गलत भन्नु यस होइन, यस्तो यस्तो होइन, मैले मात्र देखे होइन, नेपाली जनताले देखे हो।
यहाँले आदर्श पुरुष देखेको नेताबाट भएको निर्णयलाई
नेपाली जनताले अब लास्ट आशा भनेको कसैसँग छ भने, नेपाली राजनेताहरूमा कसैसँग छ भने केपी ओलीसँग मात्रै छ। यो एमालेको कुरा मात्र होइन कि मैले एमाले मात्र भएर बोलिरहेको छैन। म एउटा कार्यकर्ता हुँ, जिम्मेवार कार्यकर्ता हुँ। मलाई थुप्रो अरू पार्टीका नेताका छोराछोरीले केपी ओली कहाँ लिएर फोटो खिचिदिनु त भन्छन् कि।
फोटो खिचेर रमाएर हुन्छ?
एकछिन है, एकछिन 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 एकछिन, म चाहिँ प्रुफ गर्दैछु, किनभने केपी ओलीप्रतिको आस्था हो उनीहरूको।
एकातिर केटाकेटी र युवालाई भुलाउने, अर्कोतिर सरकारी जमिन बेच्नलाई निर्णय गराउने।
आस्था किन पलायो भन्दाखेरि यो देश बनायो भने त्यही मान्छेले बनाउन सक्छ है, यो देशको रक्षा गर्यो भने त्यही मान्छेले गर्न सक्छ है। विदेशीहरूको चाहिँ अपमानजनक नेपालप्रतिको जुन अपमानजनक कहिलेकाहीँ हुने गर्छन् नि चिजहरू हुन्छन् नि, त्यसलाई रोक्न सक्यो भने राष्ट्रियताको यो राष्ट्रको शिरमा बोक्न सक्ने नेता त्यही हो है भनेर विश्वास गरेका हुन्। विश्वास गरेका छन् नि त।
तपाईँलाई पनि त्यही विश्वास छ होइन?
विपक्षीलाई पनि विश्वास छ, पक्षलाई त विश्वास नहुने कुरै भएन। मलाई पनि विश्वास छ, नहुने कुरै भएन।
तपाईँलाई
मलाई अविश्वास थियो भने त त्यो पार्टीमै बस्दैन थियो होला। अहिले मलाई त विश्वास छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। एमाले प्रतिपक्षमा रहेर जनताको मन जित्नुपर्नेमा एमाले किन रङमङ्गिएको छ? कतै काण्डै काण्डको यो जन्जालमा प्रतिपक्षी दलमा रहँदै प्रतिपक्षी दल नेकपा एमालेका नेताहरू पनि फेरि मुछिने र तानिने त होइन। यो आशंका र अड्कलका बीच हामी एमाले केन्द्रीय सदस्य दल रावलसँग थप जाने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद। हजुर,
यहाँले सरकारको त अलि छालै काट्ने गरी नै यहाँले अलि बढी नै आलोचना गर्नुभयो,
यथार्थ जे त्यो राखे हो।
तर एमालेको पालामा रामराज्य थियो कि थिएन भनेर प्रश्न गर्नेहरू पनि धेरै छन् होइन?
हो
मलाई यो गिरीबन्धु टी स्टेट प्रकरणमा छोटो मात्रै जान खोजे हुन त यो कर्णालीभन्दा धेरै पर भएको हो होइन, यो झापाको कुरा हो।
हजुर हजुर हजुर,
बच्चा बच्चाले युवा युवाले मन मनमा राखेको भनेर तपाईँले दाबी गरेको केपी ओली नेतृत्वको 3 वर्ष शासनकालमा यो राजाकै पालामा यो चिया उद्योग खोल्न भनेर छोडेको जो व्यक्तिको जमिन हदबन्दीभन्दा बढी देखेपछि त्यो चिया बगानको रूपमा रहेको जमिनलाई कुनै व्यापारीको उक्साहटमा त्यसलाई चाहिँ बेच्न मिल्ने गरी कानुनै परिवर्तन गरेर प्लटिङ गरेर बेच्ने भनेर त्यो निर्णय चाहिँ एमालेका नेता या प्रधानमन्त्री हुँदाखेरि वा एमालेको सरकारले त्यति बेला नगरिदिएको भए हुन्थ्यो भन्ने लाग्दैन यहाँलाई?
हो।
यस्तो हो, अब कार्यकारीले गर्ने निर्णयहरूमा कतिपय निर्णयहरूमा कहिलेकाहीँ चुकेको पनि हुनसक्छ। त्यसमा म आफै पनि मन्त्री भएको हुनाले मलाई अनुभव के छ भन्नु होला भने, काम राम्रो गरौँ भन्दाखेरि राम्रो गर्ने जुन नियतका साथ गर्न खोज्यो भने कहिलेकाहीँ मैले एउटा PCR machine लगेँ, तर पछि पैसा तिर्न गाह्रो, टियुलाई अनुरोध गरेर PCR machine लगियो कर्णाली 7 प्रदेशमध्ये सबभन्दा अगाडि, त्यतिखेर यति आवश्यकता थियो लगियो, तर पछि चाहिँ त्यो टियुलाई चाहिँ पैसा तिर्न सरकारी जुन हाम्रा नियम कानुन छन् नि, यति अप्ठ्यारा नियम कानुनले पैसा तिर्न गाह्रो भयो नि। त्यस्तो कहिलेकाहीँ नियत बस नहुँदा नहुँदै पनि राम्रो काम सोच्दा सोच्दै पनि कहिलेकाहीँ कमी कमजोरी हुनु पनि सक्छन्। त्यसमा मैले चाहिँ अत्यन्तै उ गर्नुपर्ने केही छैन। तर मलाई के लाग्छ भने केपी ओली जस्तो पाको नेता, केपी ओली जस्तो राष्ट्रका लागि सोच्ने नेताले उहाँले चाहिँ नियत बस त्यो गर्नुभयो मलाई लाग्दैन।
हजुर, यसमा चाहिँ
र अदालत पनि कस्तो अदालत छ भने हाम्रो नेपालको अदालत, अब यो दुर्भाग्य भन्नुपर्छ होइन, मैले भनिहालेँ नि अघि, सरकारै चेन्ज गर्ने, सरकारको प्रधानमन्त्री नियुक्त गर्ने अदालतले होइन कसैप्रति आग्रह राखेन होला भन्ने म चाहिँ सक्दैन, राख्न पनि सक्छ, तर पनि अदालतले गरेको निर्णयलाई चाहिँ हामीले सम्मान गर्छौँ।
एमाले नै भर्ना यदि
फेरि
हजुर, अब आग्रहकै कुरा गर्ने हो भने त छ नि, अब अदालतमा पनि त भागभन्डामै न्यायाधीशहरू नियुक्त भएकै हुन्।
हजुर
एमालेको भागभन्डामा परेका न्यायाधीशहरू पनि त त्यही अदालतभित्र थिए, सर्वोच्च अदालतभित्रै थिए त। एमालेलाई पूर्वाग्रही भएर हेर्नुपर्ने कारण कहाँ देखिन्छ र त्यहाँ?
सरी
सकेसम्म त बचाउनै लागेका हुन् नि।
हो होइन, यस्तो हो।
तर संवैधानिक इजलासले त
अब होला सिफारिस गर्दाखेरि को कताबाट अलिकति कता चाहिँ अलिकति विचार राख्थे, कता आस्था राख्थे भन्ने कुरा फरक कुरा हो। त्यो सम्मानित ठाउँमा गइसकेपछि त्यो एमालेका, काङ्ग्रेसका, माओवादीका भन्ने कुरा हुँदैन होइन।
अघि यहाँले आग्रह पूर्वाग्रह भने भएर मैले सम्झाएको मात्रै।
उहाँले चाहिँ आफ्नो काम गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। किन न्यायपालिकाप्रति विश्वास गर्ने एउटा पार्टीको कार्यकर्ता नाताले मैले भनेको कानुनप्रति। तर पनि पार्टी अस्ति हाम्रो पार्टी चाहिँ नेकपा एमाले फुटाउने पनि त त्यही सर्वोच्च अदालत हो नि, तपाईँलाई थाहा छ नि। पार्टी फुटाउने त्यही निर्वाचन आयोग हो नि, नफुट्ने पार्टी एमालेका सांसदलाई कारवाही गर भन्दा कारवाहीको त्यो फैसला नगर्ने पार्टी के अरे पनि यही हाम्रो सर्वोच्च अदालत हो नि। एमाले जस्तो पार्टीको जनताबाट निर्वाचित अत्यन्त शक्तिशाली प्रधानमन्त्रीलाई अपदस्थ गर्ने निर्णय गरेर लेखेर प्रधानमन्त्री नियुक्त गर्ने पनि त यही सर्वोच्च अदालत हो नि। त्यो भएको नाताले मलाई लाग्छ सबै मान्य न्यायाधीश श्रीमानहरू चाहिँ नराम्रो होलान्, यो राष्ट्रप्रति चाहिँ ऊ होलान् भन्ने मैले भन्नु खोजेँ होइन। न्यायालयप्रति मेरो आस्था छ, विश्वास छ, हाम्रो आस्था विश्वास छ, न्यायालयको फैसलालाई सिरोपर गर्छौँ, हामी कार्यान्वयन गर्छौँ, त्यसमा दुई मत भएन। तर कतिपय मान्छेहरू कस्ता हुँदो रहेछन्, व्यक्तिगत स्वभावले पनि हुनसक्छ, व्यक्तिगत अलिकति इगोले पनि हुनसक्छ होइन। फैसला सबै 100% ठिक आयो भन्ने एमालेकै पक्षमा दुईवटा फैसला हेर्नुहोस् त, एमालेकै विपक्षमा देखिँदा देखिँदै त्यो एमाले मात्र होइन नेपाली जनताका विपक्षमा फैसला हुन्थे। यस्तो राम्रो शक्तिशाली पार्टी फुट्दा, मैले अघि भने नि एमाले फुट्दाखेरि यो देशमा कस्तो विकृति आयो देशमा। अस्ति एमाले फुट्दा र यो सरकार ढल्दा आज यो गठबन्धनको तोरी लाउने तार हेर्नु परेको छ होइन, यस्तो रमिता हेर्नु परेको छ नेपाली जनताले।
अब फेरि म
यदि एमालेको त्यो शक्तिशाली सरकारले 5 वर्ष काम गर्न पाएको भए साँच्चै मलाई लाग्छ नेपाली जनताले निराशा, अब राजनीतिप्रतिको निराशा नष्ट हुन्थ्यो होला, विकासले गति लिन्थ्यो होला होइन, अन्तर्राष्ट्रिय अदृश्य शक्तिहरू खेल्न पाउँदैन थियो होला, मलाई त्यो लाग्छ।
तर यसमै चाहिँ छ नि, यसमै है त, यदि एमाले 5 वर्षको अवधि पाएको भए विकासले गति लिन्थ्यो भन्नुभयो, आशावादी भन्नुभयो, बनाउनु पनि पर्छ हामी नागरिकलाई होइन।
हजुर हजुर हो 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 हो
तर यो गिरीबन्धु टी स्टेट प्रकरणलाई यदि एमालेको नेतृत्वले नै 5 वर्ष सरकार पाएको भए त त्यहाँ उल्लेख भएको अनुसार त 1.5 वर्षभित्रमा त्यसलाई सबै छिनोफानो गरेर बेचेर सिद्धाउने या नामसारी गरेर सिद्धाउने भनेर त रहेछ नि त।
हजुर होइन
कहिलेकाहीँ त शक्तिशाली र गर्न खोजेको नेताहरू पनि आउँदाखेरि त गलत निर्णय र गलत काम त गर्ने रहेछ भनेर त यो सर्वोच्चले गरेको पछिल्लो फैसलाले त देखायो नि त त्यहाँ फेरि।
होइन यस्तो छ, मैले भने नि सर्वोच्चको फैसलाप्रति हाम्रो कुनै अनास्था, सर्वोच्चले फैसला गर्यो, न्यायालयले फैसला गर्यो, कार्यकारीको अधिकार, कार्यकारीले गरेको निर्णय चाहिँ अलिकति यो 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 हिसाबले कमसल थियो भन्ने उसले चाहिँ आफ्नो नजिर राख्यो, फैसला गर्यो होइन।
बुझेँ मैले, यदि 5 वर्ष पाएको भए त यो सरकारी जमिन सबै बेचेर सिद्धाउने रहेछ।
त्यसमा मैले भन्नु केही छैन, किनभने मैले अघि पनि भने हामी चाहिँ विधिको शासन मान्ने पार्टीको नाताले हामीले चाहिँ प्रधानमन्त्री हटाउँदा त मान्नु पर्यो, मान्यौँ हामीले भनेपछि यो कुरालाई नमान्ने भन्ने कुरा होइन।
ल यसलाई
तर नियत बस भन्दा पनि राम्रो गरौँ भन्नका लागि पनि त हुनसक्छ नि, त्यसले पनि त हेरिदिनु पर्यो नि, हेर्नु पर्यो नि।
अब यसमा है त, ल मैले माने, यहाँको तर्कलाई मैले माने, राम्रो गर्ने नियत राख्दा राख्दै कहिलेकाहीँ भुल सुधार भुलचुक हुनसक्छ, त्यो सर्वोच्चले सच्चाइदियो, हामी मान्छौँ भन्नुभयो होइन।
हजुर हो हो हो
यसमा छ नि एउटा शङ्काको फाइदा उहाँलाई ओलीज्यूलाई दिउँ न त।
हजुर हो
उहाँले मन्त्रीमण्डल आफू नेतृत्वमा हुँदाखेरि उहाँले त्यो गिरीबन्धु टी स्टेटको जमिनलाई अझ बढी फाइदा हुने गरी के गर्न खोज्नु भएको थियो होला, अथवा त्यो बेच्ने मनसाय उहाँको थिएन होला। तर त्यो क्याबिनेटले डिसिसन गर्नुभन्दा अगाडि जसले फाइल उठाएर लग्यो नि, अन्य मन्त्रीहरू चाहिँ बिचौलियाको बहकाउमा या व्यापारीहरूको बहकाउमा लगेर ओलीबालाई थाहै नदिकन क्याबिनेटबाट चाहिँ त्यो यस्तो यस्तो भनेर झिलमिलाएर चाहिँ क्याबिनेटबाट पास गराए कि मन्त्री परिषदका अन्य सदस्यहरूले।
त्यो त यस्तो हुन्छ हेर्नुहोस्, अब क्याबिनेट भनेकै प्राइम मिनिस्टरको हुन्छ, होइन, त्यो चाहिँ क्याबिनेटबाट भएका डिसिजनहरू कुल मन्त्री आएर गरिदियो भन्ने कुराहरूले त्यो चाहिँ खास त्यो क्याबिनेट सिस्टममा चाहिँ छुट पाइँदैन, किनभने तल मुख्यमन्त्री माथि प्रधानमन्त्रीकै हो, प्रधानमन्त्री हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ होइन। यो मल्टिपार्टी डेमोक्रेसी हाम्रो पार्लियामेन्ट्री सिस्टममा त त्यही हुन्छ नि होइन। प्रधानमन्त्रीको मातहतमा मन्त्री हुने हो होइन, मन्त्री त आफ्नो फाइल जसरी ल्याए पनि त्यो चाहिँ रोक्न चाहिँ प्रधानमन्त्रीलाई छुट ऊ छ होइन, अधिकार छ, त्यस केही भएन।
छ भनेपछि त्यो केसमा प्रधानमन्त्री अनभिज्ञ रहन सक्दैनन्,
मेरो विचारमा प्रधानमन्त्रीको राम्रो नियतले होइन, राम्रो विकास गरौँ भनेर पनि हुनसक्छ नि। ठ्याक्कै मैले भन्दाखेरि मैले यसको डिटेल चाहिँ मैले अध्ययन गर्न पाएको छैन, तर मलाई के लाग्छ भने कमरेड केपी ओलीले यो देशको साँच्चैको राष्ट्र, मैले जहिले पनि साथ सङ्गत हामी एउटा कार्यकर्ताको नाताले उहाँको उठाइ बसाइमा उहाँको जहिले पनि यो राष्ट्र झल्किन्छ कि, यो राष्ट्रको विकास झल्किन्छ कि, यो राष्ट्रका नागरिकहरू झल्किन्छन् भने यस्तो गलत काम गर्नुहुन्छ मलाई विश्वास छैन, गर्नु पनि भएको छैन।
तर बिचौलियाको प्रभाव र दबाब त्यहाँ रहेको थियो कि।
त्यस्तो बिचौलीको हेर्नुहोस् न, त्यतिखेर यति कुरा उठाइयो कि नहुने नहुने कुरा उठाइयो। त्यस्तो कोरोनाको अप्ठ्यारोको बेला ओम्नीका कुराहरू उठाएर त्यो सरकारलाई चाहिँ अप्ठ्यारो पार्ने काम पनि गरियो। आज खै त ओम्नीमा यो गठबन्धनै छन् नि त। यदि ओम्नीमा हाम्रा मन्त्रीहरू, हाम्रो पार्टीको तर्फबाट भएका मन्त्रीहरू फस्नु भएको छ भने किन नल्याएको? अहिले त सुन समात्छ, माओवादी समातिन्छ हेर्नुहोस् होइन, अर्को जग्गाको काण्ड आउँछ, त्यही माओवादी फस्छ, त्यही काङ्ग्रेस फस्छ। यदि यिनले सक्ने भएको भए, यदि हाम्रा एमालेका नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू फसेको भए, त्यस्तो कुनियत राखेको भए यिनीहरू छोड्नेवाला थिए?
अब गिरिबन्धु टी स्टेट प्रकरणमा अब को फस्छ त?
छोड्ने थिए? एमालेकालाई पार्छु भन्छन्, अन्तिममा पर्छन् उही होइन। पापले हालेको पासो त पर्ने कुरो छ भने त्यो पाप गर्ने मान्छे पर्छ नि, पर्छ नि।
भनेपछि ललिता निवास जग्गा प्रकरणमा यहाँले त्यो उदाहरण देखाउनु भयो होइन।
ललिता हेर्नुहोस् न, ललिता निवास आखिरी कसलाई पार्न खोजिरहेको थियो? अनाहक मान्छे जसले चाहिँ सस्तो जग्गा पाए किन्यो, उसलाई पार्न खोजिरहेको थियो। नियत कसको के थियो? त्यतिखेरका प्रधानमन्त्री माधव नेपालको के थियो नियत? के निर्णय गर्नुभयो उहाँले होइन? अहिले मैले गरिनँ भन्न पाइन्छ?
अनि
किन नलिएको उहाँलाई बयान?
विष्णु पौडेलको नियत चाहिँ के थियो नि?
अनि उहाँले उहाँको पनि जोडिएन, उहाँको बच्चाले सस्तो पायो किन्यो, पैसा फिर्ता गरिदियो, सकियो, हो कि होइन भन्नुहोस् त। भनेपछि नियतवश उहाँले निर्णय गरे होइन नि, विष्णु पौडेलले निर्णय गर्नुभयो होइन नि, निर्णय त माधव नेपालले गर्नुभयो नि। माधव नेपालले किन जिम्मेवारी नलिने?
अब भन्नुहोस्, अघिल्ला फाइलहरू खोल्दाखेरि ती ललिता निवासको जग्गा प्रकरणको या नक्कली भुटानी शरणार्थी प्रकरणको गर्दाखेरि जो सत्ता पक्ष थिए उनीहरू नै फसे होइन।
जिम्मेवारी लिनु पऱ्यो नि। हो, एकदम हो, उही परे, फेरि पनि उही पर्नेवाला छ कि हजुरको।
अब गिरिबन्धु टी स्टेटमा को पर्नेवाला छ?
गिरिबन्धु टी स्टेट पनि तपाईँको नियमसङ्गत भएको रहेनछ भने, नियतवश गलत गरिएको रहेछ भने जो परे पनि पर्दा केही फरक परेन। किन यो राष्ट्रका लागि, यो देशका लागि हामीले कुनियत राख्छौँ भने ती मान्छे जो परे पनि पर्छन्, त्यसमा हामी भाग्ने कुरा छैन। एमाले भाग्दैन होइन, एमाले कहिले पनि भाग्दैन। एमाले अस्ति शरणार्थी काण्डमा पनि एमालेलाई सकेसम्म चाहिँ यिनीहरूले चाहिँ कुनियतको साथ चोप्न खोजे, तर परेन एमाले।
सचिव परिहाल्यो नि।
सचिव पनि हाम्रो यसो हो नि,
सचिव टोपबहादुर रायमाझी पूर्व उप प्रधानमन्त्री भइसकेको व्यक्ति।
सचिवलाई पनि नियतवश फसाइएको छ एक। अर्को सचिव चाहिँ तत्कालीन अर्को पार्टीमा हुँदाखेरिको काम हो त्यो है, त्यतिखेरको हाम्रो त एमाले भइसकेका बेलाको कुरा होइन होइन।
ए
र मेरो विचारमा चाहिँ त्यही केसका एकजना छुटाउने, त्यही केसको एकजनालाई भित्र राख्ने कुरा हुन्छ। हेर्नुहोस् त, त्यो नियत कस्तो छ गठबन्धनको, कानुन कस्तो छ, यस्तो पनि हुन्छ, यस्तो पनि न्याय हुन्छ भनेपछि एमालेलाई सकेसम्म, किनभने जनताको मनमुटुमा एमाले छ, त्यहाँबाट खोज्न सकेन यिनीहरूले, सकेसम्म कानुनबाट शक्तिबाट खोज्छौ कि भन्थे, खोज्न सक्ने कुरा छैन, किनभने एमाले काहीँ पनि कुनियत गरेर काम गरेको छैन।
अब चाहिँ गिरिबन्धु टी स्टेट प्रकरणमा चाहिँ एमालेका नेताहरू फस्छ भन्छन् है।
एमाले हजुर हजुर होइन, मलाई यस्तो लाग्छ, मैले भनिहालेँ नि, समग्रमा टी स्टेटको कुरा मात्र होइन, ओम्नीका कुरा गर्नुहोस्, टीका कुरा, टी स्टेटका कुरा गर्नुहोस्, त्यो हाम्रो यो जग्गा व्हाइट बडीका कुरा गर्नुहोस्, सबैको चाहिँ मजाले सबैको चाहिँ गर्दा हुन्छ।
त्यहाँ वाइट बडीका कुरा गरौँला, सुनकाण्डको कुरा गरौँला।
हो, सुनकाण्डको कुराहरू गरौँ। यो देशलाई जसले चुस्न खोजे, यो देश र जनताप्रति जसले लात मार्न खोजे, पाप गर्न खोजे नि, त्यो कोही पनि नछोड्दा हुन्छ, कोही पनि नछोड्दा हुन्छ। एमाले परे पनि हामी तयार छौँ, एमाले पर्छ भने पनि त्यस्ता काममा हामी एमाले भाग्ने पार्टी होइन नि त, भाग्ने नेता होइन नि त।
अहिलेको गृहमन्त्री
तर मलाई के लाग्छ भने एमाले यस्तो कुनियतको काम, यस्तो राष्ट्रप्रतिको गद्दारी काम कहिले गरेको छैन, गर्दैन, गर्नेवाला पनि छैन।
तपाईँ ढुक्क हुनुहुन्छ कि एमाले जनताको लागि मात्रै काम गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म ढुक्क छु, जनता र देशको लागि मात्रै, एमालेका लागि यो देशका नेपाली जनता र यो देश नेपाल मात्रै छ।
तर एमालेका नेताहरू जो पहिलो शीर्ष पुस्ताका भनौँ अथवा पहिलो पुस्ता र त्यसपछि दोस्रो पुस्ताका नेताहरू नै यो अलिकति यो लगानीकर्ता वा व्यापारीहरूको मोहमा पर्दाखेरि एमालेका नेताहरू फस्न सक्ने सम्भावना छ भन्छन्।
हजुर हजुर
जस्तै गिरिबन्धु टी स्टेटकैमा पनि उदाहरण दिने हो भने दीपक मल्होत्रालाई पक्षपोषण गर्दाखेरि सिङ्गो एमाले पङ्क्ति तानिन सक्ने सम्भावना छ भनेर त्यो मुद्दालाई हेरिरहेको कानुनविदले भनिरहेका छन् कि।
हजुर हजुर होइन यसो हो, मैले यस्तो भने होइन, यस्तो हेर्नुहोस्, यस्तो हो, यति सुशासनका लागि लडेको पार्टी, यो देशको विकासका लागि लडेको पार्टी, यो देशको उन्नति प्रगति र आम यो गरिब नेपाली जनताहरूको पक्षमा उभिएको पार्टीले काहीँ गलत गर्दो रहेछ भने त त्यसको भागी त हुन्छ त।
तपाईँलाई डर लाग्दैन? मेरा नेताहरू पर्लान्, मेरो पार्टीलाई बदनाम होला भनेर डर लाग्दैन? चिन्ता छैन?
गलत गरेको रहेछ भने को व्यक्तिले गलत गरे त्यो मान्छे चाहिँ सजायको भागी हुनुपर्छ। हेर्नुहोस्, म त्यो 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 बज्नुपर्छ भन्ने पक्षमा छैन यदि गरेको हो भने। तर मलाई अहिले पनि के विश्वास छ भने हजारौँ दर्शकले हेर्ने होला नि त यो प्रोग्राम त होइन। मलाई के विश्वास छ भने म एउटा कार्यकर्ताको नाताले नेकपा एमालेका सम्माननीय तत्कालीन प्रधानमन्त्री र अहिलेका अध्यक्षबाट यस्ता काम हुन्छन् मलाई विश्वासै छैन, विश्वासै छैन।
तर दीपक मल्होत्रा व्यापारीले अब एमालेका नेतालाई फसाउँछन् भन्ने आकलन सुरु भइसक्यो। पहिले सरकारी जमिन अर्काको नाममा सात फेरै नहुने ठाउँ किनबेचको लागि बैना गरेको, त्यो पनि अरबौँमा भनेर आइसक्यो कुरा।
होइन, कुरा त अब यस्तो हो नि त, कुरा त यो देशमा त एमालेका विरुद्धमा त कस्ता कुरा ल्याए ल्याए नि, कस्ता कुरा ल्याएका छन् नि, तर त्यो कुरा त तथ्य हुनु पऱ्यो नि त, प्रमाणित हुनु पऱ्यो नि।
तपाईँ अझै चिन्तित हुनुहुन्न?
अनि पो डराउला हामी, अनि पो हामी जनतासँग माफी माग्नु पऱ्यो भने मागौँला, जेल जानु पऱ्यो भने जाउँला। तर मिथ्या आरोप लगाएर कसले स्वीकारेर अगाडि बढ्छ त? आरोप त अस्ति त्यो शरणार्थी प्रकरणमा लगाएका होइनन्, आरोप त त्यो जग्गाको त्यो के अरे ललिता निवासमा लगाएका होइनन्, आरोप त सुनमा लगाएका होइनन्, अझ पाए अरू पनि आरोप लाउँथे, तर एमाले त संलग्न छैन।
ललिता निवास।
त्यही माओवादीका नेताहरू हुनुहुँदो रहेछ होइन।
अहिलेका गृहमन्त्री भन्दै हुनुहुन्छ, मैले जब चोर पक्रन थाल्छु, जब तस्कर पक्रन थाल्छु, जब अनियमिततामा संलग्नका भएकाहरूलाई कारवाही गर्न थाल्छु, मलाई चौतर्फी दबाब छ।
अनि प्रचण्डले मान्दैनन्, प्रचण्डले मान्दैनन्, देउवाले मान्दैनन् भने होला। अब विपक्षीको दबाब त के हुन्छ त?
एमालेका अध्यक्ष ओलीले पनि भने होला नि,
उहाँ त सत्ता गृह चलाएको मान्छे, शक्तिशाली गृहमन्त्री, उप प्रधानमन्त्री, अनि एमाले विपक्षीले नगर भने नगर्ने हुन्छ र?
न ओलीकै दबाब छ कि के थाहा र?
ओलीकै दबाब भए पनि त नगर भने नगर्ने भन्ने हुन्छ र भने होइन? त्यसो भने त छोडिदिए भयो त एमालेलाई, ओलीलाई सरकार छोडिदिए भयो त
अघिदेखि तपाईँले माग त त्यही गर्नु भएको छ नि,
होइन? हो नि, सत्तामा भएका मान्छेहरूले कानुन अनुसार कारवाही गर्न सक्दैनन्, अर्काको दबाब आयो, विपक्षीको दबाब आयो भन्न थाल्यो भने त विपक्षीलाई सत्ता छोडिदियो भयो नि, किन सत्तामा बस्नु, त्यो कुर्सीमा बस्नु यति अधिकार छ र भने?
त्यो दिन पनि आउला।
बरु उहाँले यो भन्न सक्नुहुन्छ कि मेरो प्रधानमन्त्री प्रचण्डले मान्नु भएन है, होइन, सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको सभापति देउवाले मान्नु भएन है, मलाई गाह्रो भयो भन्न सक्नुहुन्छ। तर केपीले भन्नुभयो भन्ने कुराहरू केपी ओलीले त्यस्तो कुरा भन्नु पनि हुन्न होइन, मलाई विश्वास छ भन्ने कुरा पनि भएन, र केपी ओलीले भनेर यो गठबन्धनको नालायक सरकारले मान्ने कुरा पनि त भएन नि।
तर अघिल्लो पटक नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पक्राउ गर्दा त के त्यो भागेर जानेवाला थियो र बहालवाला सांसद एमाले जस्तो गम्भीर के संवेदनशील ठुलो पार्टीको सचिवलाई त्यसरी किन भाग्छ जसरी समातेको भनेर उहाँले त सार्वजनिक अभिव्यक्ति दिएकै हो नि।
त्यो स्वाभाविकै हो नि त, त्यो स्वाभाविकै हो नि त।
उहाँले जवाब त दिनुहुन्छ भन्ने प्रसङ्ग त छ नि।
एकजना जिम्मेवार सांसद होइन, एकजना जिम्मेवार सांसद होइन संसदमा आइहाल्छ नि, पार्टीको एकजना जिम्मेवार नेता भागेर कहीँ जान्छन् त? नैतिक रूपमा पनि आफै आउँछन् नि, होइन?
भागे नि,
कहाँ भागे?
अर्घाखाँचीबाट काठमाडौँ आउँदै गरेको भनेको मान्छे कति दिनसम्म बेपत्ता भए,
त्यो त आफ्नो घरबाट काठमाडौँ त स्वाभाविक आयो नि होइन? आफ्नो घर गएको थिए एउटा सांसद, जननिर्वाचित सांसद, त्यो जनता भेट गर्न जानुभएको थियो होला, फर्किनु भयो, अदालत जानुभयो होइन, प्रहरी कहाँ जानुभयो, त्यसमा त अन्यथा मान्नु भएन नि होइन?
तर बिचको दिनहरूमा कहाँ लुके भन्ने त। हजुर, अब अर्को एउटा
मलाई के लाग्छ भने ठिक छ, उहाँको पनि नियति खराब रहेछ, यदि चाहिँ शरणार्थी काण्डमा उहाँ फस्नुभएको रहेछ भने उहाँ पनि जोगाउने कुरा हुँदैन कि, कानुनले उहाँलाई पनि नजोगाओस्, म त यही भन्छु। मेरै नेता हुनुहुन्छ उहाँ र उहाँ जोगिनु पनि हुँदैन।
यदि गलत गरेको भयो,
गलत गरेको हो भने मलाई लाग्छ गलत त गरे जस्तो लाग्दैन।
हजुर, युवा नेताले यतिसम्म भनेपछि चाहिँ ठिक भयो है।
हजुर, गलत गर्ने कोही पनि छोड्नु पनि भएन नि, छोड्नु हुँदैन, गलत गर्ने मान्छे छोड्नु भएन नि।
यदि गलत गरेको भयो भने मेरै पार्टीको भए पनि कारबाही होस् यहाँले चाहिँ भन्नुभयो, नत्र यहाँ त अब साधारण मान्छेलाई कारबाही हुने, कानुन लाग्ने, ठुला मान्छेहरूलाई नलाग्ने भन्ने जस्तो एउटा भाषा सिर्जना गर्न खोजिँदैछ नि, होइन?
एकदम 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 देशमा कानुन भनेको ठुलाका लागि एउटा, सानाका लागि एउटा हुँदैन नि। अब अस्तिकै यो जग्गा प्रकरण छ नि, हेर्नुहोस् त, अब अस्तिकै त्यो न्याय होइन, एकजना कोही गरिब परेको भए त्यो अदालतले 2 दिनभित्र पूर्वपक्ष गर्ने भए गर, छानबिन गर्ने भए गर, नभए छोडिन्छ भन्थ्यो, निर्णय गर्थ्यो होला होइन?
बाँसबारी छाला जुत्ताको दोस्रो पनि जमिन, त्यो
सत्ता गठबन्धनसँग जोडिएका ठुला व्यापारी भएपछि अनि भनिदियो,
छुटाउनुमा एमालेको पनि साथ छ नि, नत्र त अहिले आन्दोलन गर्थ्यो नि, खोइ विपक्षी दल कहीँ गर्यो, कहीँ बोल्यो, अरुणलाई किन छुटाउन आदेश दियो, अरुण किन छुट्यो भन्नेमा एमालेको धारणा केही आएको छैन।
कसरी एमालेको साथ छ? को एमाले अनि गर्ला नि त आन्दोलन, भर्खर संसद चल्या छ, यस्तो यसो हो, भर्खर संसद चल्या छ, संसदमा हाम्रो पार्टीको आधिकारिक धारणा अध्यक्षले बोल्दै हुनुहुन्छ, उहाँले बोल्नु होला। संसदमा पुगेर भने सडक पनि फेरि आउनु पऱ्यो भने हामी आउँछौँ, किनभने नेपाली जनताको साथ छ। जहिले पनि एमाले उठाउने आन्दोलनमा त एमाले के अरे नेपाली जनताको साथ छ, किनभने एमाले राष्ट्रका पक्षमा चाहिँ आवाज उठाउँछ भन्ने थाहा छ, नउठाउने कुरै छैन नि, ऊ उठ्छ।
एमाले जनलाई चाहिँ थाहा छ।
तर मलाई के लाग्छ भने एकजना व्यवसायी उहाँको कतिको कमजोरी हो भन्ने कुराहरू त त्यो त न्यायालयले हेर्नु पर्यो, न्यायालयमा गइसकेपछि न्यायालयले हेर्ला होइन। कमजोरी होइन भने फेरि एमाले सत्ता गठबन्धनको नजिकको भनेर पनि भन्दैन, किनभने एमाले त न्याय, सामाजिक न्यायका पक्षमा काम गर्ने पार्टी हो नि त, अन्याय कहिले गर्न चाहँदैन, गर्दैन।
हजुर हजुर, अब अहिले दल रावललाई चिन्दाखेरि नेकपा एमालेको केन्द्रीय सदस्य प्लस कर्णालीमा 3 वर्ष मन्त्री भएको अनुभव पनि छ होइन।
हजुर हजुर हजुर
त्यो लाइनमा तपाईँ युवा पुस्ताकै नेतामा पर्नुहुन्छ है।
हजुर हजुर
अहिले तपाईँले जुन आशावादी ढङ्गले आफ्नो पार्टीलाई बचाऊ वा पार्टीको भिजनमा जुन बचाउ गरेर बोलिरहनु भएको छ नि, मलाई जान्न मन लागेको यहाँसँग चाहिँ अहिले पछिल्लो यो सरकार आइसकेपछि एउटा काण्डको लगत्तै त्यसमा छानबिन सुरु हुन्छ, त्यसपछि फेरि अर्को काण्ड, त्यसपछि फेरि अर्को काण्ड आइरहेको देखिन्छ।
हजुर हजुर
जस्तै पछिल्लोमा पनि यो 10 रोपनी जमिन, यो बाँसबारी छाला जुत्ताको काण्ड आयो, त्यसमा छानबिन हुँदै थियो, अदालतको हस्तक्षेपकारी अर्को आयो, त्यसलाई पनि मान्नै पर्ने अवस्था होला होइन।
हजुर हजुर
त्यसपछि हुँदै गर्दाखेरि अब अहिले फेरि गिरीबन्धु टी स्टेटमा सर्वोच्चको अर्को फेरि त्यो पनि एउटा काण्डकै रूपमा आएको छ होइन। एउटा घटनाक्रमलाई छानबिन गर्दै गर्दाखेरि फेरि अर्को आयो होइन।
ठिक छ ठिक छ।
फेरि त्यो गिरीबन्धु टी स्टेटको एमाले 3 वर्ष कार्यकालको त्यो निर्णयलाई खारिज गरेको लगतै भोलिपल्ट फेरि अख्तियारले फेरि उता कैलाली टिकापुरको जमिनमा फेरि 249 जना विरुद्ध फेरि मुद्दा दायर गरेको छ होइन।
हो सार्वजनिक जग्गा चाहिँ गरेको भन्ने हो।
हजुर, यो एउटा घटना आउँछ, फेरि त्यसलाई छानबिन गर्न खोज्दाखेरि फेरि अर्को अर्को यो हुन खोजे चाहिँ के, किन झिलमिलाउन या
यस्तो छ हजुर, यस्तो छ। यो सरकारको नालायकी हो, यो स्टन्टिङ गर्दैछ यो सरकार, स्टन्टिङ काम नगर्ने। त्यसको गन्तव्य त्यो के हो? जस्तै टिकापुरकै घटना 20 बिघा जग्गा हो जस्तो लाग्छ, 600 कट्ठा जग्गा होइन, 30 बिघा जग्गा, 600 कट्ठा यदि सरकारी जग्गा कोही पनि दलका नेता अमुक छोडिदिनुहोस्, मेरो एमाले हुन्, काङ्ग्रेस हुन्, जो जो हुन् होइन, देशको हित विपरीत राज्यको सम्पत्तिलाई दोहन गर्न खोज्छ भने त्यो त अन्तिमसम्म पूर्वपक्ष गर्नु पर्यो नि त, न्याय निरूपण हुँदासम्म जानु पर्यो नि।
हजुर
समाते जस्तो गर्ने, ओहो यो सरकार त गर्ने थियो, कसले पो दबाब दियो भन्ने जस्तो गर्ने होइन, नालायकै हो नि। सरकारले त गर्नु पर्यो नि, सुशासन स्थापित गर्नु पर्यो के। पहिलो काम चाहिँ सुशासन स्थापित गर्नु पर्यो, गफ गरेर होइन, काम गरेर गर्नु पर्यो नि होइन। समाज छ फेरि छोड्छ, समाज छ फेरि छोड्छ, समाते जस्तो गर्ने, ओ एमाले त सुशासित थियो, के अरे गठबन्धन त सुशासन गर्न चाहन्थ्यो, प्रचण्ड त अत्यन्त सुशासन गर्न चाहन्थ्यो भने जस्तो देखाउने, तर परिणाम चाहिँ नल्याउने, परिणाम नल्याउने भने समातेर के काम छ, उजागर गरेर के काम छ? आओस् न, मैले भने नि हाम्रै पार्टीका नेताहरू संलग्न हुन् भने पनि कानुन विपरीत काम गरेको हो भने, भ्रष्टाचार गरेको हो भने होइन, देशलाई, देश र जनताप्रतिको कुनीति राखेको भने छोड्नु भएन नि, छोड्नु भएन कि। तर मलाई लाग्छ एमाले कहिले पनि राष्ट्रका लागि जनताका लागि गर्ने पार्टी भएको नाताले, सामाजिक न्यायमा विश्वास गर्ने पार्टी भएको नाताले, सुशासन कायम गरौँ भन्ने वकालत गर्ने पार्टी भएको नाताले एमालेका नेता कार्यकर्ताहरू यस्ता काममा छैनन्, मलाई विश्वास छ, छैनन्, छन् भने प्रमाणित गरेर देखाओस्, देखाओस् न होइन।
त्यो
होइन भने गठबन्धनको त्यो स्टन्टिङ छ नि, स्टन्टबाजी भन्छौँ नि।
अब सिआइबी पनि त छ नि फेरि,
सिआइबी कसले चलाउँछ त? कसले चलाउँछ सिआइबी?
ऊ स्वतस्फूर्त आफै चल्न सक्दैन।
त्यो सिआइबीका गृहमन्त्री को हुन् होइन? सिआइबीले पनि गर्न खोजे होला बिचरा, सिआइबीले राम्रै गर्न खोजे पनि म एक दुईवटा घटना देख्छु, तर अन्तिममा त्यसले छोडिदिनुहोस् छोडिदिनुहोस्, नभए तपाईँको सरुवा हुन्छ, घटुवा हुन्छ, के हुन्छ भनिदिँदा हुन् होइन। आखिरी मान्छे त हुन्, नेपालको शासन प्रणाली त यस्तै छ नि होइन।
अनि अख्तियार चाहिँ
अख्तियार पनि यस्तो हो, अलिअलि अहिले पछिल्लो कालमा चाहिँ गरेकै देख्छु मैले अख्तियारले, तर पनि कतिपय घटनामा अख्तियार पनि पेन्डिङ राख्छ नि, त्यो पनि गतिलो काम भएन कि। अख्तियारले पनि ठिक छ, अख्तियारले आफ्नो प्रोसेस पुर्याएर अदालत पुर्यायो, अदालतले छोडिदियो, ठिकै साबित भयो भने त सकियो त। अख्तियारको काम मात्रै त होइन नि, उ गर्ने न्याय निरूपण गर्ने त न्यायिक निकाय छन् नि, तर पेन्डिङ गर्नु हुँदैन मुद्दाहरू कसैको चाहिँ उसमा लागेर कसैको दबाबमा रबाबमा चाहिँ पेन्डिङ गर्नु हुँदैन।
तर यही टिकापुरको त्यो घटना, त्यो जमिनको त्यो मिसयुज भयो भन्ने सवालमा पनि छ नि।
हजुर हजुर
अख्तियारका प्रमुख प्रेमकुमार राई धेरै अगाडिदेखि नै हुन्थ्यो होइन।
हो हो।
त्योभन्दा अघिल्ला समयहरूसम्म चाहिँ के हेरेर बसिरहनु भएको थियो जब गिरीबन्धु टी स्टेट झापाको जमिनमा एमाले माथि एमालेको निर्णय, एमाले सरकारको निर्णयलाई खारेज गर्यो, त्यसपछि त्यसको भोलिपल्टै अख्तियारले चाहिँ टिकापुरको घटनालाई किन बाहिर ल्यायो?
अब त्यो यस्तो हो, त्यो अख्तियारको बारेमा मलाई ठ्याक्कै त अब मलाई थाहा हुने कुरा भएन, उसले प्रोसेस गर्दा गर्दा त्यहाँ पुग्यो होला, मैले त्यसरी बुझ्छु, त्यसरी म बुझ्दैन होइन, त्यसरी होइन।
त्यहाँ राजनीतिक ट्रिक देख्नुहुन्न तपाईँ?
मलाई लाग्छ उसले चाहिँ फाइल खोल्ने बेला ठ्याक्कै त्यही दिन पऱ्यो होला, त्यही गर्यो होला, मलाई त्यो लाग्छ है। उसको आफ्नो प्रोसेस होला नि त, आफ्नो प्रोसिड्योर पुर्याउनसम्म त्यो टाइम लाग्यो होला, मिल्न गयो होला, घटना चाहिँ मिल्न गएको होला, समय हुनसक्छ।
संयोग हुनसक्छ यो,
तर त्यसका लागि यो ल्यायो भन्ने कुरा के अख्तियार भने नेकपा एमाले हो र तपाईँलाई त्यो लाग्छ र?
त्यही भन्छन्।
कसले भने? नेपाल सरकारको होइन एउटा स्वतन्त्र निकाय हो, स्वायत्त निकाय हो, उसले चाहिँ देशमा भएका करप्सनहरू हेर्न पाउँछ, कारवाही गर्न पाउँछ होइन।
ओली सरकार ढल्दै गर्दै गर्दा उहाँले संवैधानिक आयोगका प्रमुखहरूमा धमाधम राखेको व्यक्ति त व्यक्तिभित्रै उहाँ पनि त पर्नुहुन्छ।
होइन, त्यो त सबैले राखेका छन् नि, प्रचण्डले पनि राख्नुहुन्छ होइन, केपी ओलीले पनि राख्नुभएको हो, त्यो त संवैधानिक कुरा हो नि। प्रधानमन्त्रीले सरकारले त स्वाभाविक ढङ्गले राख्छ त होइन।
मैले त्यो प्रसङ्गलाई चाहिँ
तर राखे पनि, उहाँले राखे पनि, तर मान्छे त स्वायत्त छन्, निकाय त स्वायत्त छ नि त, अनि स्वतन्त्र ढङ्गले चल्छ, चल्नुपर्छ।
त्यो कसैको दबाब र प्रभावमा चल्या मलाई लाग्दैन, होइन?
हजुर, स्वतन्त्र चलोस्, हामी त्यो कामना गरौँ होइन।
हो, त्यही हो नि।
तर अहिले यो सर्वोच्चले आएको फैसला र अख्तियारको भोलिपल्टको 249 विरुद्धको मुद्दामा चाहिँ छ नि, यदि कथम कदाचित फैसला यो सर्वोच्चको फैसलालाई आधार मानेर टेकेर एमालेका कोही नेताहरूलाई धरपकड गर्ने, छानबिन गर्ने प्रयत्न गर्यो भने अख्तियारले 249 विरुद्ध जुन मुद्दा दायर गरेको छ त्यो भित्र चाहिँ अघिल्ला सरकारको या काङ्ग्रेस यो अहिलेको गठबन्धन दलको भित्रका केही नेताहरू पर्न सक्ने सम्भावना छ।
हजुर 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 हजुर
त्यसकारण गिभ एन्ड टेक, जस्तो योभन्दा अगाडि नक्कली भुटानी शरणार्थीमा जसरी पूर्व गृहमन्त्री काङ्ग्रेसका नेतालाई छोड्यो, यता एमालेका एकजना सांसदलाई सांसदबाट बचाइयो जहाँ चाहिँ हत्या अभियोग थियो होइन।
हजुर
त्यस्तै गिभ एन्ड टेकको लागि चाहिँ अख्तियार र सर्वोच्चको प्रकरण जोडिएको हो कि भनेर पनि आशंका गरेका छन् नि।
त्यो गलत कुरा हो कि। कस्तो भने गिभ एन्ड टेक थियो भने त हाम्रो टोपबहादुर छुटाऊ, तिम्रो बालकृष्ण छुटाऊ भन्ने कुरा हुन्थ्यो होला नि त। दुवैजना एउटै घटनाका एउटै दोषी आरोपित मान्छेहरू त्यही उसमा थिए, जेलमा थिए।
त्यहाँ त लक्ष्मी कोइरीलाई टेकाइन
लक्ष्मी कोइरी चाहिँ उहाँलाई लागेको मुद्दा चाहिँ फैसलामा उहाँ चाहिँ प्रमाणित हुनु भएन, होइन, निक्लिनु भयो।
कोइरी र खाँड मिलाए भन्छन्।
होइन, त्यस्तो होइन। यदि मिलाउँथ्यो भने त टुप्पा रायमाझी निक्लिनुहुन्थ्यो होला नि त। एउटै घटनाका एकै स्तरका नेताहरू होइन, एउटा निक्लिने एउटा ननिक्लिने हुन्छ र? बरु विभेद त त्यहीँ हेर्नुहोस् न, विभेद त त्यहीँ, यो सत्ता गठबन्धनको विभेद होइन।
हजुर,
एमाले कसैसँग सौदाबाजी गर्नु छैन कि, किनभने मलाई के लाग्छ भने एमाले यस्तो पार्टी हो जो देश र जनता विकल्पमा अरू केही पनि मान्दैन। यी जुन अहिले गठबन्धन भन्ने छन् नि, यी सत्तादेखि सत्ता बाहेक अरू केही छैन भने त्यही बाटै फरक छ त।
अब त्यो त प्रतिपक्षले भन्ने कुरा त हो, एमाले अहिलेलाई भन्यो।
होइन, प्रतिपक्षी कुरा होइन, बाटो नै फरक छ। उनको उद्देश्य भनेको सत्तादेखि सत्ता मात्रै हो है। कसरी हुन्छ सत्तादेखि सत्ता? अझ त बढी त प्रचण्डको त सत्ता बाहेक अरू केही उहाँको चाहिँ दिमागमै छैन होइन। सत्ताको विकल्पमा उहाँलाई केही लाग्दा पनि लाग्दैन। देश जनता अरू यही भन्ने कुरा छोड्नुहोस्, त्यो माओवादीका कार्यकर्ता पनि ब्रह्म छन्, बिचराहरू ब्रह्म छन्। हेर्नुहोस्, बोलिदिनुहुन्छ, के के गरिहाल्ने जस्तो गर्नुहुन्छ, तर आखिर केही गर्नुहुनेवाला छैन।
तर प्रचण्डमा त केही गरौँ भन्ने हुटहुटी र सपना त धेरै देखिन्छ नि।
किनभने उहाँको व्यवहार त्यो तपाईँको टेलिभिजनमा देखिएर हुन्छ, तर व्यवहारमा देखिनु पऱ्यो नि, पत्र पत्रिकामा देखिएर हुन्छ। सरकार त उहाँले चलाइराख्नु भएको छ नि, खै त नियन्त्रण, खै त सुशासन, खै त विकास, खै त रोजगारी छ कहीँ छ?
धेरै प्रश्न उठाउनु भयो। अब
खै त लोकतन्त्रको संस्थागत विकास छैन भने त्यत्तिकै बोलेर पुरा चम्केर मात्र त हुँदो रहेछ नि त। काम त काम गर्नु पर्दैन होला नि त।
केन्द्र सरकारलाई यहाँले धेरै आरोप लगाउनु भयो।
हजुर,
अब म अलिकति केन्द्रभन्दा बाहिर जान्छु,
आरोप होइन, यथार्थ हो त्यो।
म कर्णालीमा जान्छु है। अब यो कर्णाली प्रदेशमा तपाईँ 3 वर्षको सरकार चलाएको अनुभव छ यहाँले होइन।
हजुर हजुर
कर्णालीले अहिलेसम्म 3वटा मुख्यमन्त्री पाए, त्यसपछि मन्त्री त अब गनी साध्यै छैन, हरेक कालखण्डमा फेरिको फेरि हुन्छन् होइन।
हजुर।
अहिलेका मुख्यमन्त्री राजकुमार शर्माको प्रदेशलाई हाँक्ने भिजन र मिसन के देख्नुहुन्छ? कति फड्को हान्नुभयो उहाँले?
उहाँको त्यो भागभन्डाको 2 वर्ष चाहिँ जसरी तसरी कटाउने, त्यही हो सपना, अरू केही छैन। उहाँसँग के सपना हुन्छ बिचरा?
यो कार्य अवधिमा के उहाँले नयाँ ल्याउन सक्नु भएन?
कहाँ के नयाँ छ र? केही पनि छैन। केही नयाँ भन्ने कुरा कर्णालीको जनतालाई सोधे हुन्छ। मलाई त फेरि विपक्षी भन्नु होला, विपक्षीले भने भन्नु होला।
केही न केही घोषणा त गरे होला नि।
10,000 जनालाई यही रोजगारी दिन्छ भन्नुभएको थियो। मैले उहाँ चाहिँ मुख्यमन्त्री हुँदा उहाँले गरेको निर्णय चाहिँ पहिलो निर्णय मैले त्यही सुनेको थिएँ कि 10,000 कर्णालीवासीले रोजगार दिन्छु भन्नुभएको थियो।
राजकुमार शर्मा मुख्यमन्त्री भएपछि
अब भएपछि 10,000 जनालाई रोजगारी दिने कार्यविधि पनि पास गर्न सक्नु भएको छैन रे उहाँले।
उहाँ एमालेको, उहाँ माओवादीको नेता होइन,
हो, आर्थिक वर्षको आज कुन हो, माघ महिना, अन्तिम फागुन महिना लाग्दैछ, 3वटा चौमासी सकिँदैछ है, अब अन्तिम चौमासी बाँकी छ। 10,000लाई रोजगारी दिने भन्ने एउटा कार्यक्रमको हो, कार्यविधि बनाउन सक्नु भएको छैन, पास गर्न सक्नु भएको छैन भने उहाँ मुख्यमन्त्रीप्रति बढी ठुलो आशा गरिहाल्नु पर्ने पनि लाग्दैन, बढी ठुलो आलोचना पनि गरौँ जस्तो पनि लाग्दैन।
उहाँको कार्यकाल अब कहिलेसम्म हो?
के भनौँ म, खै उहाँहरूको गठबन्धनले 2-2 वर्ष 2.5 वर्ष के के गरे होला नि, यदि गठबन्धन रहेछ भने।
भनेपछि राजकुमार शर्माको अहिलेको कार्यकाल कार्य अवधिप्रति चाहिँ त्यहाँको जनता चाहिँ के निराश भएको यहाँले पाउनुभयो?
एकदम 100% निराश, माओवादी नै निराश, सबभन्दा बढी त माओवादी निराश।
एमालेको चस्माबाट हेर्दाखेरि
माओवादीका कार्यकर्ताहरू म कहाँ आए भन्छन् कि
आफ्नै सरकार आफ्नै नेतृत्व फेरि निराश किन?
ह्यात्तेरिका कति त्यो सामाजिक सञ्जालमा पनि लेखेको हेर्नुभयो भने माओवादी त्यो मुख्यमन्त्रीप्रति त्यो सरकारप्रति माओवादीकै नेता कार्यकर्ताले लेखेको सरकार हरायो भन्ने लेखेका छन्, कसैले सरकार खोज्न कहाँ जाने होला भन्ने लेखेका छन् होइन। हुन पनि हो, सुशासनका हिसाबले पनि सरकार हराएको छ, विकासका हिसाबले पनि सरकार खोजी पाउनु छैन होइन। र अर्को इनोभेटिभ केही नलेज अलि हुन्छ नि, अलि नयाँ नवीनतम सोच, अलिकति भिजनरी एक्सनका लागि त त्यो सरकारबाट कल्पना गर्नु पनि हुँदैन, आशा गर्नु पनि हुँदैन।
ल, मुख्यमन्त्रीले के गर्न सक्नु भएन होला?
हजुर,
राजकुमार शर्माको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारका अन्य मन्त्रीहरूको छवि चाहिँ के राम्रै छ, अगाडि बढेका छन् विकास?
विकास खान्छन्, विकास किन बेच्छन् भन्छन्, त्यही छ, त्यही भन्छ।
विकास खान्छन्, विकास बेच्छन्, नारामा मात्रै।
होइन, त्यो जनताहरू त्यही भन्छन्। अब त्यो भने के हो म त्यति त थाहा पाइनँ, तर यी मन्त्रीहरू विकास खान्छन्, विकास मात्रै बेच्छन् भन्छन्, विकास गर्छन् होइन बेच्छन् भन्छन् क्या।
यसरी अहिले बहालवाला मुख्यमन्त्री राजकुमार शर्मामाथि प्रश्न ठडाइरहँदा अथवा उहाँको नेतृत्वमा रहेको मन्त्रीहरूमाथि प्रश्न उठाइरहँदा यहाँले योभन्दा अगाडि चाहिँ यहाँ आफै 3 वर्षको मन्त्री हुनुभयो, यहाँको गठबन्धन नै थियो त्यो बेला पनि होइन, कहिले माओवादीसँग
हो हो हो, पहिला पहिला गठबन्धन थियो, पछि हामी नेकपा भयौँ, एकै पार्टी भयौँ।
होइन।
हजुर,
अब त्यहाँ 3वटा मुख्यमन्त्री हुँदाखेरि एउटा मुख्यमन्त्री, दुईवटा मुख्यमन्त्रीको पालामा त तपाईँ पनि हुनुभयो माओवादीको हुँदाखेरि
म होइन, म एउटा मुख्यमन्त्री। हजुर, महेन्द्रबहादुर शाही हुनुहुन्थ्यो। हजुर हजुर,
महेन्द्रबहादुर शाही हुँदाखेरि होइन। यसरी केन्द्रदेखि प्रदेशसम्मको सरकारले केही गरेन, विकास बेचे विकास खाए भनेर आरोप लगाइरहँदा दल रावल चाहिँ 3 वर्ष मन्त्री हुँदाखेरि चाहिँ के मुहार फेरे कर्णालीको भनेर प्रश्न सोध्यो भने चाहिँ के हुन्छ नि उत्तर?
त्यो त मलाई सोध्नुभन्दा पनि कर्णालीको जनतालाई सोद्धा हुन्छ। म एउटा कुरा के गर्छु भने, होइन होइन होइन, जसलाई सोद्धा हुन्छ, कर्णालीको जनतालाई भने एमाले मात्रै हुँदैनन्, कसले के गर्यो अहिलेसम्मको मन्त्रीमध्ये कसले गर्न खोजे मन्त्री पनि सोद्धा पनि हुन्छ।
एमालेको जनतालाई सोध्ने कि काङ्ग्रेसको जनतालाई सोध्ने?
एउटा शब्द सेन्टेन्स सोध्नु होला, त्यही उत्तर पाइन्छ। र हामी पहिलोचोटि सरकारमा आयौँ होइन, त्यतिखेर चाहिँ आफ्नो आसन के भन्छ त्यो मन्त्रालयमा सुरु पदबहाली गर्न जाँदाखेरि आफै कुर्सी टेबल सोझाएर बस्नुपर्ने अवस्थादेखि संस्थागत संरचनागत सुदृढीकरणदेखि अरू थुप्रै काम गरेको छु।
पदबहाली
प्रदेशको अस्पताल आज मलाई गर्व लाग्छ। म सामाजिक मन्त्री थिएँ, मैले स्वास्थ्य हेर्थेँ, त्यतिखेरको कोरोना कन्ट्रोल सातै प्रदेशमा त्यो उत्कृष्ट प्रदेशको रूपमा चाहिँ हामीले काम गरेका छौँ, मेरो नेतृत्वमा गरेका छौँ।
कर्णाली प्रदेश अस्पताल
प्रदेशको कर्णालीको प्रदेश अस्पताल होइन, आज चाहिँ हेर्न लायकको अस्पताल एउटा संरचना छ भने त्यही छ। अर्को खेलकुद प्रदेशको रङ्गशाला बन्दैछ, अब अन्तिम चरणमा छ, पछिल्लो सरकारले सहयोग गरे, त्यसलाई कन्टिन्यू गरे, म धन्यवाद दिँदैछु।
त्यो रङ्गशाला कहाँ भन्दैछ अहिले?
सुर्खेतमा बन्दैछ, त्यसको कल्पना त हामीले गरे आउने, त्यसको सुरुवात हामीले गरे आउने, त्यो पनि आज देख्न लायक काम छ। दसैँ प्रदेशका अस्पतालहरू, दसैँ जिल्लाका अस्पतालहरू हेर्नुहोस्, ठुला पूर्वाधार सहित बनाएका छन्, बन्दैछन्, त्यो हामीले गरे हो। 2000 भन्दा बढी स्कुलहरूका पूर्वाधारहरू बनाइयो, त्यो हामीले गरे हो। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भने एउटा नयाँ कार्यक्रम ल्याएर कर्णालीका छोरीहरू वर्षमा 13,000को आसपासका छोरीहरू जन्मिन्छन्, 20 वर्ष नपुग्दै, कानुनले तोकेको 20 वर्ष नपुग्दै बिहा गर्छन् र आर्थिक स्रोत नभएर पढ्न पाउँदैनन्। पढ्न पनि पाओस्, आफ्नै आत्मनिर्भर पढ्न पनि पाओस्, 20 वर्षपछि बिहा गरोस्, कानुनलाई पनि मानेर म्याचुरेट भइसकेपछि बिहा गरोस् भनेर त्यो हामीले कार्यक्रम ल्यायौँ होइन। एयरलिफ्टिङ, कर्णालीको दुर्गम बस्तीमा बस्ने बिचरा महिलाहरू सुत्केरी हुन नसकेर, प्रजनन त महिलाको अधिकार हो नि, त्यो अधिकार चाहिँ इन्जोय गर्न नपाएर मर्थे, ती शिशु मर्थे, ती महिलाहरू मर्थे, बिचरा दिदी आमा बहिनीहरू मर्थे। हामीले एयरलिफ्ट हेलिकप्टरबाट उद्धार गर्ने कार्यक्रम सञ्चालन गर्यौँ। पछि हाम्रो सम्माननीय प्रधानमन्त्रीको सङ्घीय सरकारले पनि राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट सञ्चालन गर्यो। देशभरिका महिलाहरूको उत्थान विकास भयो, मतलब संरक्षण भयो, हामीले त्यो सुरु गऱ्यौँ होइन। थुप्रै काम गऱ्यौँ नि होइन। छात्रवृत्तिहरू कस्ता राम्रा महिलालाई केन्द्रित गरेर छात्रवृत्ति ल्यायौँ। आज थुप्रै महिलाहरू रोजगारी भएका छन्, पढेका छन्।
भनेपछि आफ्नो 3 वर्ष कार्यकालकोमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हो, म मात्र होइन, कर्णालीका जनता सन्तुष्ट छन्।
एक दिन हामी क्यामेरा लिएर तपाईँको प्रदेशका जनतालाई सोधौँला।
स्योर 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 स्योर, एकदम।
अब भन्नुहोस्, तपाईँ केन्द्रीय सदस्यको भूमिकामा अलिकति सोधौँ तपाईँको एमाले पार्टी कार्यालयतिर है, अहिलेसम्म तपाईँको जति छ यो गठबन्धनको सरकारप्रति आरोपै आरोप, गाली नै गाली गर्नुभयो तपाईँले होइन।
हजुर हजुर, होइन राम्रो गरोस् भन्ने पनि सुझाव पनि दिएको छु नि होइन।
एमालेको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कतिपटक मिटिङ बस्यो अहिलेसम्म?
हजुर, हामी पाँचौँ मिटिङ बसिसक्यौँ।
तपाईँलाई बोलाउँदै रहन्छन्?
एकदम किन नबोलाउनु, एमाले जस्तो पार्टी पाँचौँ केन्द्रीय कमिटीको बैठक बस्यो। अझ पार्टी अध्यक्षले त अस्ति कर्णालीका 3 दिन कर्णालीका 27-28 जना केन्द्रीय सदस्यलाई छुट्टै राखेर कर्णालीको समृद्धि र विकास र कर्णालीको पार्टी सङ्गठनका बारेमा छुट्टै हामीलाई 3 दिन समय दिएर बस्नुभयो।
के निर्देशन दिनुभयो त?
निर्देशन के दिनुभयो भने एमालेको सङ्गठन कर्णालीमा मजबुत बनाउने, वामपन्थीहरूको बाहुल्यता भएको प्रदेश हो त्यो होइन, मेरो साथ सहयोग हुन्छ, कर्णालीका जनता र कर्णालीको विकासलाई नै मूल मन्त्र बनाएर चाहिँ अगाडि बढ्ने।
पार्टीभित्र फरक मत राख्नेहरूलाई सिधाइदिनु, त्यो पनि निर्देशन भयो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो बाहिर सोच्नेहरू त्यस्तो सोच्छन्, होइन त्यस्तो होइन।
नडाँटिकन भनिदिनुहोस् त, त्यो भएको भएन।
अध्यक्षले के भन्नुभयो भने त्यहाँ तपाईँलाई म खुलेर भनिदिन्छु, किन लुकाउनु पर्ने कुरा कुरै छैन कि।
फरक मत राख्नेलाई सिधाइदिनुहोस् है, अब अर्को चुनावसम्म सिधाउनुहोस् भनेर निर्देशन भयो कि भएन?
यस्तो त्यहाँ हाम्रो अधिवेशन प्रथम अधिवेशन भयो, असोजमा हाम्रो प्रथम अधिवेशन सम्पन्न भयो। बाहिर हल्ला चाहिँ होइन, अध्यक्षले चाहिँ यो मान्छे तोक्नु भएको थियो भन्ने भयो होइन, हल्ला ल्याए, त्यस्तो गलत हो।
ल्याए त निर्वाचित सचिवलाई हटाएपछि त त्यो
हामी पनि त्यो प्रोसेसमा छौँ। त्यो गलत अनि यस्तो भयो, त्यो गलत के भयो भने हामी तल काम गर्नेहरूको गलत भयो अलिकति, म पनि त्यसको भागी छु। किनभने एमाले जस्तो महिला अधिकारको च्याम्पियन पार्टीको अधिवेशनमा महिला चाहिँ एकजना नल्याउनु भने हाम्रो कमजोरी थियो कि, कमजोरी थियो कि, कमजोरी भयो वास्तवमा।
त्यही त उम्मेदवारै बनाउनु पर्थ्यो, जिताएर ल्याउनु पर्थ्यो।
त्यो कमजोरीलाई पार्टी अध्यक्ष र केन्द्रीय सचिवालयले सच्याइदियो। एकजना महिला जो अलि बढी मत ल्याएको महिलालाई उपसचिव बनाउनुहोस् होइन, त्यो त मिलेन।
त्यसमा सर्वसम्मत भयो त?
सर्वसम्मत हामीले निर्णय गऱ्यौँ उहाँलाई चाहिँ शपथ ग्रहण पनि हामीले गरायौँ होइन, उहाँ चाहिँ महिला हुनुहुन्छ। अर्को साथी जो जितेको रमेश साई साथी हुनुहुन्थ्यो, उहाँ अलिकति अन्यायमा स्वाभाविक ढङ्गले पर्नुभयो, किनभने महिला विधान त ल्याउनु पनि पर्ने थियो, न्यायका हिसाबले ल्याउनु पर्ने थियो। हाम्रो पार्टीको च्याम्पियन भिजन पनि त्यो थियो होइन। नेपालमा महिला अधिकारका लागि सबैभन्दा बढी काम गर्ने पार्टीको नाताले त्यसको अधिवेशन, त्यसको संरचनामा महिला ल्याउनु पर्ने थियो। त्यहाँनिर अलिक कमजोरी भयो, हाम्रो कमजोरी भयो, पार्टी केन्द्र कमजोरी होइन, सच्ची हो नि, सच्यायौँ।
भनेपछि त्यो सच्ची होइन। अब अर्को कुरा चाहिँ छ नि,
र उहाँलाई पनि हामी उचित जिम्मेवारीका साथ रमेशजीलाई चाहिँ हामी अगाडि बढाउँछौँ, बढाइसकेका छौँ।
हजुर हजुर, अब तपाईँहरूको केन्द्रीय अधिवेशन सकियो, प्रदेशको अधिवेशन सकियो, नेतृत्व आइसक्यो, अब अहिले तपाईँहरू जिल्ला अधिवेशनमा लागिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
जिल्ला अधिवेशनमा चाहिँ फरक मत राख्नेहरूलाई नेतृत्वमा आउनै नदिने ढङ्गले सिद्ध्याउन चाहिँ किन खोजिएको?
फरक मत भने कस्तो फरक मत?
अलि ओली समर्थक अथवा ओलीले जे भन्यो त्यो नमान्नेहरूलाई अथवा ओलीले रुचाएका नेतृत्व आउन खोज्नेहरूलाई
त्यस्तो होइन। अब होइन, एउटा म एमाले पार्टीको आधारभूत कुरा गर्छु। आजको एमालेमा हाम्रो पार्टी नेकपा एमाले, हाम्रो नेता श्रद्धेय कमरेड केपी ओली, हाम्रो विचार जनताको बहुदलीय जनवाद, यही हो।
त्यस्तो देखिया हो भनेर
यसमा कोही फरक मत राख्नेवाला छैनन्। मात्रै तल अलिकति व्यक्ति व्यक्तिका आफ्नो आफ्नो हुन्छ नि आग्रह पूर्वाग्रह, व्यक्ति व्यक्तिमा हुन्छ नि, त्यो व्यक्ति व्यक्तिका आग्रह पूर्वाग्रहले नमिल्या हुनसक्छ होइन, त्यही त नमिल्या हुनसक्छ।
धादिङमा कुटाकुट भएको देखिँदैन।
त्यो व्यक्तिगत आग्रह हो कि त्यो पार्टीको कुनै केपी ओलीलाई मानेर नमानेर होइन। केपी ओलीलाई नमान्ने त कुरै छैन नि। अब्सोल्युट नेता अरू पार्टी जस्तो होइन नि त फेरि।
त्यही त विरोधीहरू अर्को पार्टी खोलेर माधव नेपाल, झलनाथ खनालहरू अर्कोतिर लागिसकेका छन् के, घनश्याम भूषाल लगायत, अब भीम रावल बाहिरै हुनुहुन्छ होइन।
हो,
अब सबै ओली भक्तै भएको ठाउँमा पनि धादिङ जस्तो जिल्लामा अधिवेशन हुँदाखेरि किन कुटाकुट भयो भनेको के?
विरोधी पनि होइन, विरोधी भइदिएर गए पनि हुन्थ्यो। उहाँ व्यक्तिगत आग्रह, व्यक्तिगत स्वार्थका लागि जानुभयो। धेरै नेता कार्यकर्ताहरू आइसके, समाजवादी भन्ने पार्टीबाट फर्किसके।
धादिङमा किन कुटाकुट भएको भनेको?
अब माधव कणहरू, झलनाथ कणहरू हुनुहुन्छ, मलाई लाग्छ उहाँहरू पनि एक दिन रियलाइज गरेर यो पार्टी फुटाउनु इतिहासमै ठुलो कमजोरी गऱ्यौँ, गल्ती गऱ्यौँ कमरेड भनेर फेरि नेकपा एमालेमा आउनुहुन्छ, आउनै पर्ने हुन्छ। उहाँहरूको बाटै छैन, ठाउँै छैन, ठेगानै छैन, कहाँ बस्नु होला होइन।
मेरो प्रश्न चाहिँ अर्को धादिङको थियो, माधव नेपालमा जोडिदिनु भयो
धादिङको यस्तो भयो होइन, यस्तो हो, धादिङ पनि भयो, इभन अरू जिल्लामा पनि एक दुईवटा समस्या त नभएको होइन, समस्या त हुन्छ। यति ठुलो पार्टी यो केपी ओलीलाई मान्ने र नमान्नेको समस्या होइन, त्यो होइन, त्यस्तो त्यो होइन।
किन आयो भनेर सबै के घुसपैठ भयो समाजवादीबाट
त्यो समाजवादी भने पार्टी घुसपैठ गर्ने सक्ने पार्टी छ र त्यहाँ पार्टी, त्यो पार्टी नै अब के के हुन लागिसक्यो, सांसदै स्वतन्त्र भइसके होइन। अब त्यो त पार्टी नै त्यस्तै पार्टी भयो, त्यसले घुसपैठ सुसपैठ केही गर्न सक्दैन।
भनेपछि घुसपैठ होइन।
साथीहरूका अलिकति मन नमिले मात्रै हुन् तल होइन, व्यक्तित्वका टकरावहरू होलान्, त्यसले गर्दा समस्या आएको होला। त्यो चाहिँ ल्याएर चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष केपीसँग जोड्नु जरुरी छैन।
हस्
अहिले केपी ओलीको कोही हुने र कोही नहुने भन्ने छँदै छैन।
हस्,
सबै केपी ओलीका होइन, सबै नेकपा एमालेका, सबै जनताका बहुदलीय जनवादका होइन, सबै यो नेपाल राष्ट्रका, यति हो।
नेकपा एमाले भनेकै केपी ओली, केपी ओली भनेकै नेकपा एमाले,
केपी ओली जस्तो स्ट्रङ नेता कहीँ यो देशमा पाउनुहुन्छ त? पाउनुहुन्छ भने एमालेको छोड्नु न, अरू पार्टीका मान्छे पनि कहिलेकाहीँ त केपी ओलीको पार्टीमा गइजाउँ कि भन्ने भइसके होइन।
यही नै हो होइन?
केपी ओली बाहेक यो देशमा चाहिँ नेतै छैन, अब गऱ्यो भने यही नेताले गर्छ भन्ने आशा र विश्वास अर्का पार्टीका मान्छेहरूलाई छ भने एमालेका मान्छेहरू त स्वाभाविक ढङ्गले केपी ओली नमान्नुको त विकल्पै छैन नि।
हस्, समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अहिलेको यो राजनैतिक परिदृश्यमा प्रतिपक्षी दलको रूपमा नेकपा एमाले कति सशक्त छ, कति कमजोर रूपमा छ, कतै गिरीबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमालेका नेताहरू तानिने या मुछिने त होइन भन्ने सवालमा हामीले पूर्व मन्त्री समेत भइसक्नुभएका नेकपा एमालेका केन्द्रीय सदस्य दल रावलसँग जान्ने र स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।